Powered by
Prabhu Bank, a reason for your success.
घर खोज्ने भर nepalhomes.com।
नमस्कार, यक्ष प्रश्नमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानियॅाँ। आज यक्ष प्रश्न सोध्छौँ नेकपा माओवादी केन्द्रका उपमहासचिव पूर्व अर्थमन्त्री बर्षमान पुन अनन्तलाई। स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद।
वर्षमानजी, लामो समय भयो हामीले संवाद नगरेको। एउटा योजना थियो, तपाईँ अर्थमन्त्री हुँदा हामी एउटा यक्ष प्रश्नमा मुलुकको अर्थतन्त्रका विषयमा अलि बढी विहङ्गम छलफल गरौँ भन्ने। यो नेता चाहिँ कस्तो हुँदो रहेछ भन्ने नि एउटा अनुभव तपाईँलाई भनौँ। राजकीय जिम्मेवारीमा गएपछि तपाईँहरूको व्यस्तता पनि असाध्यै बढ्छ होला होइन? र अरू बेलाको सान्निध्यता, अरू बेलाको निकटता, अरू बेलाको संवाद जस्तो मन्त्री भएर गइसके पछाडि चाहिँ हुन नसक्ने, के त्यता गए पछाडि अलि अलग्गै ग्रहमा पुगे जस्तो हुन्छ हो?
त्यसो हुँदैन। यद्यपि म एक वर्षदेखि कम मिडियामा खास गरी इन्टरभ्यूहरूमा छु। मेरा स्वास्थ्य, त्यसको रिकभरी, त्यसपछि लगत्तै मैले अर्थ मन्त्रालय जोइन गरेँ। अर्थ मन्त्रालय पनि यस्तो अवस्थामा कि बजेट तयारी गर्ने क्रममा लगानी सम्मेलन गर्नुपर्ने, वर्ल्ड ब्याङ्कका बैठकहरू थिए, लगातार बैठक कारणले यहाँ जस्तै थुप्रै मित्रहरूसँग संवाद गर्ने, अनौपचारिक छलफल गर्ने मौका मिलेन। यद्यपि म चाहिँ मिडियासँग अन्तर्क्रिया गर्नमा मेरो रुचि रहन्छ, आफ्नो कुराहरू भन्ने मौका पनि त हो।
यो उपनिर्वाचन पछाडि तपाईँहरूमा बडो धेरै चाहिँ हौसला देखिन्छ। तपाईँको अध्यक्षमा त यति बेला बडो ठुलो विजेताको जस्तो प्रस्तुतिहरू सुनिन्छ। अपेक्षा गर्नु भएको रहन्छ होइन, उपनिर्वाचनको नतिजा स्थानीय तहको यस्तो आउँछ भनेर?
होइन, हामीलाई अपेक्षा पनि थियो, जनतालाई विश्वास, जनतामा विश्वास पनि थियो हामीलाई। तर अरू साथीहरू ठुला भन्ने, हामीभन्दा अझ ठुलो, दुईटा ठुलो जसले दुई तिहाई सरकारको कमान गरिराख्नु भएको छ, उहाँहरूले कहिले माओवादीलाई हामीले चाहिँ अहिलेको स्ट्यान्ड दिइरहेका छौँ, कङ्ग्रेसले कहिले एमाले दिएको छौँ, मिलेर हो, स्वतन्त्र रूपले चुनाव लड्न सक्दैन भन्ने थियो। र जहिले पनि सँगै सरकारमा हुँदा या अलग अलग हुँदा पनि हामी एक्लै लड्छौँ, अबको 84 भनेर धम्की दिने, घुर्की दिने, अलि ह्युमिलेट गर्ने हो, त्यो खालको गर्ने।
84मा माओवादीलाई कसले बोक्दो रहेछ?
अझ कति साथीले के भने आफै हारेका साथीहरूले, हारुवाहरूले यहाँ दबाब गर्ने, सरकार चलाउने दिन गए पनि भन्नुभयो। कति साथीले अब मैले नाम लिएन, अनि चाहिँ अर्को कस्तो भने चाहिँ कति साथीहरूले के भन्ने भने अब यो पार्टी धेरै किन्छ है, टु पार्टीमा लाने, पालै पालो यसो जनतालाई झुक्क्याउने भन्ने खालको थियो।
यो चाहिँ तपाईँले एमाले महासचिवलाई भने हो, त्यो पनि उहाँकै फिलोसफी हो।
र अध्यादेशसम्म पनि कोसिस गर्नु, अरू पार्टीलाई तोडफोड गर्नलाई, यो सबै कोसिसहरू भए। तर त्यस्तो अवस्थामा हामीले के भनेको थियौँ होइन, हामी जनतासँग एजेन्डा लिएर जान्छौँ, अब स्वतन्त्र रूपले साह्रै हेप्ने भयो, हामी 84 एक्लै तयारी गर्छौँ भनेका थियौँ। त्यही अनुसार अहिले उपनिर्वाचनलाई
त्यो चाहिँ तपाईँहरूले बाहिर सार्वजनिक रूपमा त भन्नुभयो होइन, सार्वजनिक रूपमा किन पनि भन्नुभयो भने तपाईँहरूलाई बाध्यता पर्यो क्या। राजनीतिमा त फेरि धेरै कायर भएर पनि हुँदैन होला नि त।
होइन, हामी त्यति बाध्यता मात्रै होइन, हाम्रो यथार्थ पनि थियो।
मध्यरातमा काङ्ग्रेस एमालेको सरकार बनाउने 7 बुँदे सहमति गर्दा उहाँले नलेखेको 8औं बुँदा छ अरे। त्यो 8औं बुँदामा चाहिँ कम्तीमा पनि आउँदो चुनावमा माओवादीलाई दुवैले काख नदिने, एक्लै एक्लै लड्ने होइन त?
त्यो चाहिँ छ, त्यो चाहिँ छ उहाँहरूको नलेखिएको बुँदा, अन्डरस्टुडमा रहेको बुँदा छ
किनभने शेरबहादुर देउवालाई सधैँ डर के हुन्छ भने 74 बनाइदेलान् भन्ने डर हुन्छ, केपीलाई सधैँ डर के हुन्छ 79 80 बनाइदेलान् भन्ने डर हुन्छ।
निश्चय पनि
अब तपाईँहरूलाई चाहिँ सबभन्दा धेरै डर अब कसको काखमा बसेर रजाइ गर्ने भन्ने हो तपाईँहरूलाई चाहिँ।
होइन, हामीले त्यसो थिएन। अब म त्यहीमा आउँछु अहिले तपाईँकै प्रश्नमा। यस्तो खालको माहौलमा हामी एक्लै चुनाव लडेको हो नि, उपनिर्वाचनमा जे मत आयो, जनताको जे समर्थन आयो, हामीले यसलाई चाहिँ हामीले जनताप्रति सम्मान व्यक्त गर्न चाहन्छौँ पार्टीको तर्फबाट, र जे यथार्थ हो त्यही व्यक्त भयो। अब कङ्ग्रेसले, अब एमाले दुई पार्टी भन्ने पनि होइन, मल्टी पार्टी हुन्छ। त्यसै गरी माओवादी तपाईँहरू, हामी त भन्थ्यौँ विश्वास 74मा हाम्रो जति चाहिँ ट्रान्सफर भयो एमालेलाई, एमालेबाट आएन भन्थ्यौँ। कङ्ग्रेसलाई जति हामीले मत दियौँ, हाम्रो जति छ टाकटुक उहाँहरूको आएन भन्थ्यो। त्यो तथ्यले पनि पुष्टि गर्यो। एक्लै हुँदा पो राम्रो भयो त, उहाँहरूलाई सघाउँदा, उहाँहरूले हामीलाई सघाउँदा चाहिँ हार्ने, अनि हामी एक्लै लड्दा अझ उहाँहरू चाहिँ रुकुम, पूर्वी रुकुम जस्ता ठाउँहरूमा मिलेर लड्दा हामी झन् बढी मतले जित्ने भन्दा त तथ्य के देख्यो भने हाम्रो मत चाहिँ सरिरहेको छ अहिलेसम्म उहाँहरूतिर, उहाँहरूको पर्याप्त सरेको रहेनछ। सबै कारणले हामी एक्लै लड्नु, एक्लै विचार लिएर, आफ्नो एजेन्डा लिएर, आफ्नो स्ट्यान्डमा जानु उपयुक्त भन्ने जनताहरू अनुमोदन पाएछ। हामी खुसी छौँ, हामी खुसी छौँ
भोट हाल्न चाहिँ माओवादी समर्थक चाहिँ इमान्दार रहेछन्, बरु काङ्ग्रेस एमाले या अरू चाहिँ बेइमानी गर्दा रहेछन्।
निश्चय पनि। अब बेमानी भन्दा पनि त्यति धेरै नमिल्दो रहेछ मतको प्याटर्न, भोट दिने प्याटर्न भन्ने कुरा पुष्टि भएको छ। त्यसैले हामी 84 एक्लै तयारी गर्छौँ, तयारी गरेका छौँ, त्यो कुरोलाई हामीलाई हौसला प्राप्त छ।
तर तपाईँहरू चाहिँ वर्षमानजी तपाईँको अध्यक्षलाई या तपाईँहरूलाई चाहिँ 70 सालमा ठुलो झड्का लाग्यो। 64को प्रत्यक्षतर्फको बहुमतको लाइन 70मा पुग्दा जसरी टाक्सिनु भयो नि, त्यस पछाडि तपाईँहरूको आत्मबल त गुमेरै गएको थियो नि, होइन त? त्यसपछिका चुनाव त एक्लै माओवादी उभिन्छ भनेर मान्छेले पत्याउन छोडेको थियो यो उपचुनाव आउँदासम्म।
निश्चय निश्चय पनि।
र तपाईँहरू पनि नतिजा आइसके पछाडि त झस्याङ्ग हुनुभयो, जनताले भोट त हामीलाई नै दिए, यस्तो पनि हुँदो रहेछ।
अब ठ्याक्कै त्यसै त होइन। फेरि कस्तो भने 70मा पनि 79मा पनि कङ्ग्रेससँग पनि मिल्यौँ, एमाले पनि मिल्यौँ। 74सम्म आउँदा स्थानीय निर्वाचन हेर्नु भने रोल्पा होला, रुकुम होला, सल्यान होला, जाजरकोट होला, कालीकोट होला, हाम्रो विरुद्ध दुइटै पार्टी मिल्नु भएको छ। 74मा पनि 79मा पनि, इभन अहिले पनि। यो फेरि हामी जहाँ बलियो छौँ त्यहाँ उहाँहरू मिल्नुभएकै छ, अरू कसैसँग मिल्दा पनि। यसपटक पनि त्यही देखियो छ। हामी चाहिँ इमान्दारीपूर्वक जोसँग मिल्यौँ त्योसँग नै हामी चाहिँ भोट दिने लिने गरेका छौँ। त्यहाँ कहीँ न कहीँ हाम्रो मिलेन भन्ने हामीले अहिले समीक्षा गरेका छौँ, देखिएको छ। अर्कोतिर जनतामा पनि कस्तो भने उहाँहरू एउटै राजनीतिक धारबाट आउनुभयो, राजतन्त्रात्मक संसदीय व्यवस्थाबाट, संसदीय प्रतिस्पर्धाबाट आउनुभयो, एउटा खेमा भएर बस्नुभयो। हामी उहाँहरूका विरुद्ध, उहाँहरूका नीति विधिका विरुद्ध, उहाँहरूका शैलीका विरुद्ध विद्रोह गरेर आएको पार्टी हो।
कुनै न कुनै रूपमा हो।
हामीसँगै संविधान बनायो, शान्ति प्रक्रिया अगाडि बढायौँ, त्यसमा चाहिँ ठिक छ, जरुरी थियो, ऐतिहासिक आवश्यकता थियो। तर सरकारमै सेयर गर्ने, खास गरी निर्वाचनमा सेयरिङ गर्ने कुरा फरक भन्ने कुरा हामी आफैले पनि आत्मसात गऱ्यौँ। अहिले त्यो ढिलो बुझ्यौँ भन्ने लाग्छ मलाई। यो उहाँहरूको चाहिँ एउटै हुँदा
तपाईँहरूको घुच्चुकमा रहेछ बुद्धि, ढिलो आउँछ नि त घुच्चुकमा बुद्धि भएपछि।
अलिकति ढिलो आए पनि भनौँ। अर्कोतिर उहाँहरू कस्तो भने यो वाला खेलमा उहाँहरू रहिराख्नुहुन्थ्यो कि कङ्ग्रेस एमाले प्रतिस्पर्धा पनि गर्ने, कहीँ न कहीँ भित्र चाहिँ आफूभन्दा अलिक बलियो आयो भने मत यताउति पनि गरिहाल्ने, भित्र गठबन्धन नगरिकन, तालमेल नगरिकन, यो उहाँहरू जान्नु हुँदो रहेछ। हामी त्यो वाला राजनीतिका होइनौँ, प्रष्टै हो। हामी चाहिँ गणतन्त्रको लागि लडेका, लोकतन्त्रका लागि लडेका, समावेशिताको लागि लडेका, आफ्नो एजेन्डा अलग्गै राख्दा जनताले मन पराउँदो रहेछ भने हामीले स्पष्ट रूपले अहिले प्रमाणित भएको देख्यौँ।
जनताले तपाईँहरूको एजेन्डालाई मन पराएको कि सामान्यत नेपालको चुनावको एउटा टेन्डेन्सी के देखिन्छ भने सत्तामा भएकालाई भन्दा सत्तामा नभएकालाई अलि बढी आशा गर्ने, किन सत्तामा गए पछाडि चाहिँ हाम्रा नेता हाम्रा दल चाहिँ आफू बन्ने, आफ्नालाई बनाउने, जनतालाई उपेक्षा गर्ने गर्दा रहेछन्। त्यसकारण अहिले तपाईँहरू सत्तामा नभएका कारणले जनताले तपाईँहरूलाई भोट दिए हो कि
यसमा एउटा कारण सत्ताको विपक्षमा जनता सामान्यतया हुन्छ भन्ने यो पनि भयो।
उभिन्छ
त्यसभन्दा बढी यो बिचमा 18 महिना कमरेड प्रचण्डको नेतृत्वमा सरकार कहिले कङ्ग्रेस कहिले एमालेसँग बसे पनि सरकारको नेतृत्व उहाँले गर्नुभएको थियो। त्यसबाट गरेका केही सुधारका काम जसमा हामी इमान्दारीपूर्वक के भन्यो भने यो परिवर्तन 2 दशक भइसक्यो। विगतका 7 सालको 17 साल 10 वर्ष, 17को 27 28, त्यसको 36 46, 46को 52, 52को चाहिँ 62 63 10-10 वर्षमा परिवर्तन हुँदै आएको थियो, 8 वर्ष 10 वर्षमा। यसपटकको परिवर्तन ऐतिहासिक हो, ठुलो हो, युगान्तकारी हो भन्ने कसरी पुष्टि हो भने 62 63 पछि अहिले 19 वर्षसम्म यो चाहिँ अहिले यही उपलब्धिमा यही परिवर्तनमा छौँ। तर एउटा कुरा चाहिँ के हो भनेपछि जनताले अलिअलि विकल्प खोजे, किन भन्दा त यो परिवर्तनमा केही न केही रिफर्म जरुरी भयो। र त्यसलाई कमरेड प्रचण्डले के भन्नु, हाम्रो पार्टीले के भन्यो भने लोकतन्त्रको विकल्प अझ राम्रो लोकतन्त्र हो, तर लोकतन्त्रमा सर्भिसिङ गरिराख्नुपर्छ भन्यो र सर्भिसिङको कुरा हामी जनतालाई भन्यौँ र हामी कैयौँ कुरा हामीले सकेका छैनौँ। व्यवस्था बदल्यौँ, अवस्था बदलिएन, धेरै कुराहरू चाहिँ स्थापित गऱ्यौँ तर पर्याप्त छैन भयो। मैले आफै अर्थमन्त्री रूपले प्रस्तुत गरेँ, पञ्चायतकालभरि 7000 किलोमिटर बाटो बन्यो 30 वर्षमा, 15 वर्ष बहुदलीय संसदीय कालमा चाहिँ 18,000 किलोमिटर पुग्यो, त्यहाँदेखि यता आउँदा 1.25 लाख किलोमिटर बन्यो बाँकी 15 वर्षमा भन्दा त भएको छ, तर यो पर्याप्त छैन।
भन्यो
यसको गुणस्तरको कुरा होला, पर्याप्त कुरा होला हो।
र जनतालाई त्यो बुझाउन पनि सकेका थिएन।
त्यसै गरी 7,000 महिलाहरू चाहिँ लोक उमा थियो, निजामतीमा थियो 62 63 अगाडि। 62 63 अहिले 15 वर्षमा समावेश 28,000 पुग्यो एउटै क्षेत्रमा महिलाको, अरू अरू क्षेत्र छ। सशक्ति महिला सशक्तिकरण कोणबाट, अरू उत्पीडितहरू कोणबाट भन्दा यो त धेरै ठुलो परिवर्तन हो, तर पर्याप्त छैन, पर्याप्त छैन।
यसलाई अझ चाहिँ वस्तुगत समावेशी राम्रो हो, धेरै कुराहरू गरिब विपन्नहरू पिछडिएका समावेशी भए, तर यसका पनि दोषहरू देखिए। सांसद बनाउँदा किनबेच भयो सांसदको पद, अब श्रीमतीलाई लिएर आयो, परिवारको सदस्यलाई या चाहिँ गर्लफ्रेन्डलाई भन्ने विकृति त देखियो नि। यसमा त रिफर्म त्यो भनेको लोकतन्त्रलाई सर्भिसिङ गरिराख्नुपर्छ भन्यौँ हामीले, र त्यो जनताले मन पर्यो, त्यो यथार्थ थियो। अब अझै पनि सर्भिसिङ गर्नुपर्छ। अहिलेको प्रधानमन्त्रीसँग, अहिले सत्तारूढ पार्टीसँग हाम्रो अनुरोध के हो भने पुग्दो छैन, यसमा तपाईँहरू विनम्रतापूर्वक जनतासँग अपिल गर्नुहोस्, विनम्र हुनुहोस्, सुधार गर्नु छ। र हाम्रो यो बिचको चाहिँ हाम्रो लोकतन्त्र, लोकतान्त्रिक गणतन्त्रको विकृति के देख्यो भने भ्रष्टाचार, अनियमितता, राज्य दोहन, आफ्नोलाई जोगाउने, आफ्नोलाई मात्रै हेर्ने भन्दा आफ्नो नहुनेले के गर्ने त नि, जहाँ कहीँ जानुहोस्, कार्यकारीतिर जानुहोस्, न्यायपालिकातिर जानुहोस्, अरू कुनै निकायमा जानुहोस् भन्दा यो कुरो यस्तै चल्छ, चल्दैन।
हो।
2 दशक जनताले चाहिँ हेऱ्यो यो व्यवस्था, ऐतिहासिक परिवर्तन पुष्टि भयो आफै तथ्यले, तर यसलाई सर्भिसिङ गर्दै जानुपर्छ भन्यो।
तर तपाईँले एउटा शब्द भन्नुभएको थियो, जनताले केही न केही विकल्प खोज्दै थिए भन्ने कुरा।
र त्यसमा
यो पटक पनि जनताले तपाईँहरूलाई वैकल्पिक राजनीतिक शक्तिको रूपमा स्वीकार गरे कि गरेनन् एउटा पाटो हो, तर गत आम चुनाव पछाडि त जनता त स्थानीय चुनाव या आम चुनाव पछाडि विकल्पको खोजीमा गइसके। अब कम्तीमा पनि काङ्ग्रेस, एमाले र माओवादी यी तिनवटा चाहिँ तपाईँले हामी पृथक हो भने पनि तपाईँहरू त्यही ड्याङको मुला हो, होइन?
जनताको कोणमा
कसकोमा अलि बढी मल लाग्यो, कसकोमा अलि बढी पानीमा बसेर टाक्सियो भन्ने कुरा फरक हो, होइन? तर यही ड्याङको मुला हो, विकल्प चाहिन्छ भन्नेमा थियो। यो पटक चाहिँ उनीहरूले जसलाई विकल्प भनेका थिए त्यसप्रति पनि उनीहरूको अलिअलि मन मर्या भएर तपाईँहरूकोतिर खनियो भन्ने छ।
त्यसमा मैले त्यही गर्दै थिएँ कि एउटा कुरा सत्ताको विपक्ष, अर्को कुरा चाहिँ नयाँहरूले पनि विकल्प दिन नसक्ने, भरोसा दिन नसक्ने। त्यसभन्दा बढी मैले चर्चा गर्दै थिएँ कि यो 18 महिनामा आशा जगायो, कङ्ग्रेस प्रचण्ड नेतृत्व सरकारले आशा जगायो कि यो परिवर्तन हामी नेतृत्व गऱ्यौँ, बिचमा हाम्रा कमीहरू पनि भए, अपर्याप्तता भए, हामी सुधार गर्छौँ भन्यो। र सुधार यही भित्रै नै हामीले चाहिँ शुद्धिकरण गरेर हामी भ्रष्टाचार नियन्त्रणका अभियान, अन्य समावेशिताका, अन्य सामाजिक न्यायका अभियान मार्फत जनतामा आशा जगाउने कोसिस गऱ्यौँ, त्यसलाई अनुमोदन हो भन्ने हाम्रो दाबी हो।
त्यो त होला, होइन?
र
तर खास गरी तपाईँको अध्यक्ष तपाईँको दललाई चाहिँ के भन्छन् भने, म तपाईँको अध्यक्षलाई या तपाईँको दललाई या तपाईँहरूको आन्दोलनलाई मैले त्यो मालिकको सबभन्दा सेवक जनावर हो कुकुर, होइन? तपाईँहरूलाई तुलना गरे होइन, तर त्यो कुकुरको पुच्छर चाहिँ 12 वर्ष ढुङ्ग्रोमा हाल्यो भने पुच्छर चाहिँ सोझो हुनुपर्ने, ढुङ्ग्रै बाङ्गो भने जस्तो तपाईँहरू पनि सत्ताबाट बाहिर गए पछाडि चाहिँ परिवर्तनका कुरा, जनताका कुरा, मुद्दाका कुरा, सत्तामा पुगेपछि परिवारका कुरा, सत्तामा पुगेपछि ती सबै कुरा बिर्सिने। अब व्यापारीसँग हुन्छ उठबस, होइन? अब त्यो जनता बिर्स्यो, त्यो रोल्पाको जनता नि बिर्स्यो, रुकुमको जनता नि बिर्स्यो, गोर्खा दुईको त अहिले नै बिर्सिएको।
त्यस्तो होइन, तपाईँको कुरामा केही सत्यता छ, त्यसमा फेरि सबै म नकार्दैन। हाम्रो कैयौँ राजनीतिमा विकृतिहरू छन्, तर तथ्य के हो भने 18 महिना सरकार एकपटक त्यसलाई तथ्याङ्कमै हेर्नु नि त, भ्रष्टाचार विरुद्धको उसका कदमहरू, सामाजिक न्यायका कुराहरू, होइन होइन एकैसाथ सुरु गर्यो, आशा जगायो,
तर निकासमा निचोडमा पुगेन क्या। जस्तै म भन्छु नि तपाईँलाई, त्यो बेलामा तपाईँहरूले ललिता निवासको तथापि फेरि त्यसमा प्याटर्न राइट त मेरो हो नि भनेर केपी ओलीले यो अन्तर्वार्ता आउन साथ बुरुक्क उफ्रिनु होला, किनभने शारदा त्रिताल आयोग बनाउने म थिएँ भन्ने हुन्छ उहाँको, उहाँलाई पनि क्रेडिट दिउँ, होइन त?
दिनै पर्छ फेरि, हो।
तर नेता जोगाउने, मन परेका जोगाउने र मन नपरेकाहरू कर्मचारीलाई फसाउने गर्नुभयो भन्ने छ। सुन आयोगमा त तपाईँको हेडसरै पर्नुभयो, उहाँलाई चाहिँ तात्कालीन गृहमन्त्रीले करुणा देखाएर छोडिदिनु भएको, होइन? त्यस पछाडि भुटानी शरणार्थी प्रकरण त्यही बेलाको हो, होइन? त्यसमा पनि केही मन परेकालाई जोगाइयो भन्ने छ, केहीलाई त पक्रिन खोज्दा नै सत्ता नै परिवर्तन भयो भन्ने छ। निचोडमा पुर्याइदिएर देखिस् भन्न पाए भए चाहिँ मजा हुन्थ्यो क्या।
होइन, हामीले चाहिँ एउटा त हामी एक्लै थिएनौँ, गठबन्धन सरकार थियो, त्यसका आफ्ना सीमा होलान्, तर एउटा कुरा सत्य के भने तपाईँले जति पनि चर्चा गर्नुभएको कुराहरू त सुरु गरे हो नि त फेरि त्यतिखेर सरकार, त्यसपछि आवश्यक छानबिन अभियोजनसम्म पनि पुर्याएको हो नि त।
सुरु गरे
त्यसपछि त्यसमा चाहिँ अर्को कुरा के पनि हो भने कमरेड प्रचण्डले गर्नुभएको कुरो के भने धेरै प्रश्न उठ्यो, त्यस नजिककालाई बचाइयो, ठुलालाई बचाइयो, आफ्नालाई बचाइयो, सबै पनि उठ्यो। तर त्यस बेला आफ्नो कोही परे पनि छानबिन गर्नुहोस्, छानबिन पनि भए, माओवादीकै नेताहरू पनि परेको हो नि त नि। त्यसै गरी स्वयं पर्नु होइन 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 परेकै केही साथीहरू जेल परेर कानुनी प्रक्रियाबाट पनि आउनु भएको छ।
होइन, परेको जस्तो बनाएर जोगाएको।
अर्को कुरा के भने प्रधानमन्त्रीले म प्रधानमन्त्री छु, मेरो बारेमा पनि केही उठ्यो मतिर सुई सोझियो भने छानबिन गर्नुहोस् न, सिआइबीलाई, आर्मी पुलिस प्रमुखलाई बोलाएरै भनेको सार्वजनिक रूपले भन्नुभयो। अब मेरो अनुरोध के छ भने अहिलेको होइन पाउनु नि, म त्यहाँ आउँछु, त्यो पाउनु नि, त्यहाँ आउँछु।
कुन पुलिसको कुरा गरे तपाईँले? नेपालको पुलिसको? अनि आफ्नै हाकिमको छानबिन गर्छ भने पत्याइदिनु पर्ने
होइन, प्रधानमन्त्री अहिलेको प्रधानमन्त्रीले कमसेकम त्यो भन्नु न, मेरो नजिककालाई पनि म छोड्दैन, म नजिकका भन्नेहरूका क्वेसन उठेका ल्याएर छानबिन गर्छु।
भन्नुभएको छ त। म पनि भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार गर्नेलाई सहन्न।
तर फेरि एउटा कार्टुन हेर्नुभयो होला नि, अघि फर्केर भन्नु छ दायाँ र बायाँ आरोप लागेका मान्छे भ्रष्टाचारका, म दायाँ बायाँ हेर्दैन भनेर चाहिँ व्यङ्ग्य गरिया पनि छन् नि।
ए
अगाडि हेर्ने अगाडि कोही नदेखिने, म कोही देख्दैन हेर्दैन भने, तर दायाँ बायाँ नहेरेपछि देखिन्न,
त्यो चाहिँ जोगाएको।
त्यो कुरा पनि त आएको छ त नि मिडियामा। त्यसो भए हुनाले प्रधानमन्त्रीको यदि त्यति नैतिक बल छ सत्तारूढ दलका सभापतिजीको भन्दा भन्नु पऱ्यो नि त, मेरो मान्छे परे पनि छानबिन गर्नुहोस्। अहिले सहकारी ठगीमा पनि नाम वरिष्ठ नेताहरूकै आएको छ नि, आफ्नो नेताहरू छानबिन गर्नुहोस् न, किन विपक्षी दलका नेतालाई मात्रै 10 ठाउँ घुमाउनुहुन्छ त? त्यसमा हाम्रो विरोध होइन, अनुसन्धान गर्नुहोस्, छानबिन गर्नुहोस्, तथ्यपूर्वक गर्नुहोस्।
सहकारी ठगीमा त मुख्य ठगी गर्ने मान्छे जिबी राई भनिएको छ नि त।
हो,
उहाँ भोलि आएर कानुन अन्तर्गत उहाँ पनि निर्दोष प्रमाणित हुनुभयो भने मानौँला, तर अहिले जिबी भन्यो भने सहकारी ठग भन्ने अर्थ लाग्छ होइन।
निश्चय पनि
उहाँलाई भगाइदिने काम नै तपाईँको पालाको सरकार र तपाईँको गृहमन्त्रीले गर्नुभएको होइन। अझ नामै भनिदिउँ, तपाईँको पार्टीको वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले गर्नुभएको भनेर त अहिले आरोप लागेको छ। अनि त्यो चाहिँ बिर्सिनुहुन्छ?
त्यो त आरोप मात्रै हो, भगाएको भन्ने कसरी पुष्टि हुन्छ, कसरी हुन्छ त्यो
किनभने उहाँको पासपोर्ट त्यति बेला खोलिदिएको, त्यस पछाडि उहाँ नेपाल छिरेको रेकर्ड छ, त्यसपछि बाहिरिनु भयो, अहिले नेपालमा हुनुहुन्न।
होइन। त्यतिखेर त्यस्ता आरोपहरू आए, तर उहाँले कसैलाई बाँकी त राखेन, छानबिन त गर्नु त्यतिखेर सरकारले, अहिलेको सरकारले पनि छानबिनको कोसिस गरिरहेको छ, गरोस्, त्यसमा हाम्रो केही छैन। तर नजिकका मान्छे नि, आफू नजिकका मान्छेलाई गर्ने कि नगर्ने त नि, त्यो कुरोमा हाम्रो प्रश्न छ। सबैलाई समान ढङ्गले छानबिन गर्नुहोस्, जो जो दोषी छ त्यसलाई चाहिँ कारवाही गर्नुहोस्, निर्दोष मान्छेलाई राजनीतिक आग्रहकै आधारमा दुःख नदिनुहोस्, यो हाम्रो अनुरोध हो। राज्य शक्तिको दुरुपयोग सत्ता पक्ष प्रतिपक्ष जहाँ हुँदा पनि कसैको विरुद्ध सोचिनु हुँदैन, कसैलाई आरोपको भरमा चाहिँ दुःख दिनु हुँदैन। तर आरोप लागेको छ, छानबिन गर्नुपर्ने तथ्यले देखाउँछ भने आफ्नो मान्छेलाई त्यसमा चाहिँ कहीँ पनि चाहिँ संरक्षण नगर्नुहोस्, त्यो हाम्रो अनुरोध हो अहिले सरकारसँग।
तपाईँले आजको दिनमा आफ्ना मान्छेलाई चाहिँ किन छानबिन गर्दैनौ भने चाहिँ लेखा समितिको सभापति, कङ्ग्रेस उपसभापति, या एकजना त मन्त्री नै हुनुहुन्छ, उहाँको त बारम्बार नाम उठ्छ, उहाँ अलि शक्तिशाली नै हो क्यारे होइन। एकजना गृहमन्त्री त पैसा बुझाउने चाहिँ पक्राउ परेर बिचरा जेलमा छन्, लिएर जाने चाहिँ ढाकाटोपी लाएर हिँड्नु भएको छ।
उन्मुक्ति पाइरहेको छु।
यिनै कुरा होइन।
मेरै मुखबाट किन सबै भन्न लाउनुहुन्छ, सबै जनतालाई थाहा छ।
होइन, यी विषयमा चाहिँ सडकमा जागरण सभा गर्नुभयो। गत मङ्गलबार तपाईँहरूको चितवनमा जागरण सभा थियो, त्योभन्दा अगाडि पनि जागरण सभा गर्नुभएको छ। यी कुरा बोल्ने, जनताको आवाज बोल्ने भन्दा यति बेला चाहिँ तपाईँहरूलाई रवि लामिछानेको पक्षमा बोलेर सहानुभूति बटुल्ने तिर तपाईँहरू लाग्नु भएको छ। तपाईँहरू पनि स्वार्थी राजनीति कहिलेसम्म गर्नुहुन्छ हौ
होइन होइन होइन, हामीले कहीँ पनि रविजीलाई छानबिन नगर भनेका छैनौँ।
भन्नुभएको छ। तपाईँको अध्यक्षले भनेको भनिदिन्छु ल, पख्नुहोस् है।
मध्यरातमा होइन होइन होइन, मध्यरातमा उठाएर नहिँडाउनुहोस्, दिउँसै गर्दा पनि केही हुन्थेन। नजिकका आफन्तलाई या वकिललाई थाहा दिँदा के बिग्रिन्छ? मानव अधिकार हुँदैन मान्छेको, सामान्य नागरिकको, नागरिककै रूपमा पनि रविजीले त्यस्तो पाउनुपर्ने होइन मानव अधिकारको कुराहरू छानबिन गर्न हाम्रो केही छैन। त्यसै गरी सिआइबी जस्तो, मैले व्यक्तिगत रूपले भन्दैछु, सिआइबी जस्तो संस्था यस्तो हो, दैनिक भइपरि आउने चाहिँ छानबिन गर्ने निकाय होइन, विशेषज्ञता प्राप्त विशेषज्ञहरूको इकाइ हो। त्यसले चाहिँ सबै प्रमाण तथ्यहरू बुझिसकेपछि, जम्मा गरिसकेपछि सम्बन्धित व्यक्तिलाई ल्याउँछ, अनुसन्धान गर्छ अनि अभियोजन गर्छ, को प्रक्रियामा लान्छ भन्ने हो। ल्याएर त्यहाँ ल्याएर चाहिँ 80 दिन 90 दिन हिँडाउने, यता हिँडाएको छ उता हिँडाएको छ, यस्तो संस्था हो र हाम्रो सिआइबी।
ओके, पख्नुहोस् है, दुई तिनवटा सिधा प्रश्न सोध्छु, जवाफ दिनुहोस् है।
त्यस्तो गरिराख्दा कस्तो भने कहीँ न कहीँ मान्छेहरूलाई कहीँ न कहीँ कसो भने
पख्नुहोस् न, यसैसँग जोडिन्छ अनन्तजी। दुई तिनवटा प्रश्न सोध्छु। अहिलेसम्म कति पटक मन्त्री हुनुभयो तपाईँ?
मैले 3-4 पटक भयो होला छोटो छोटो,
हुनुभयो मन्त्री भए त नबिर्सिनुहोस् न, रेकर्ड राख्नुहोस् क्या, काम लाग्छ पछि नि।
2 पटक छोटो छोटो भयो, 2 पटक अलिक ठिकै टाइम भयो, टोटल लगाएर 5 वर्षभन्दा कम
चारचोटि हुनुभयो होइन त? तपाईँको अध्यक्ष कतिचोटि प्रधानमन्त्री हुनुभयो?
3 चोटि हुनुभयो।
तीनचोटि हुनुभयो।
निश्चय पनि
माओवादी केन्द्र 2064 सालदेखि 2081 सालसम्म कति वर्ष सरकारमा छ थाहा छ?
प्रधानमन्त्री 5 वर्ष चलाएको छैन अहिलेसम्म।
त्यो त शेरबहादुर देउवाले चलाउनु भएको छैन, छोटोचोटि प्रधानमन्त्री हुने तर्खरमा हुनुहुन्छ कि, त्यता नजानुहोस् न। खास गरी 72 साल पछाडि 81सम्म तपाईँहरू झन्डै 9 वर्ष सरकारमा हुनुहुन्छ होइन? अनि यो व्यथिति छ भन्ने तपाईँले अहिले यत्र व्यथिति भन्नुभयो नि, यो व्यथिति सुधार्न, त्यो सिआइबीलाई सबलीकरण गर्न, त्यो न्यायालयलाई राजनीतिक आग्रहबाट मुक्त राख्न, प्रशासनलाई दिएको जिम्मेवारी गराउन चाहिँ तपाईँहरूले के भूमिका खेल्नुभयो?
हामीले सिआइबीलाई कहिले हस्तक्षेप गरेनौँ, त्यसै न्यायालयमा हामी हस्तक्षेप गरेनौँ। त्यसै गरी प्रशासनलाई चाहिँ हामीले सकेसम्म व्यावसायिक रूपले काम गर्ने वातावरण बनायौँ। हाम्रो आफूले लिएका मन्त्रालयहरू हेर्नुहोस्, हामी दिनदिनै सचिव फेर्नेतिर लागेनौँ। म आफ्नै भन्नुहुन्छ भने म 4 पटक मन्त्री हुँदा 4 पटक भइरहेका सचिवहरूसँग काम गरेँ। कोही रिटायर हुनुभयो, कोही अरू जिम्मेमा गएपछि मैले सचिव चेन्ज गरेको छु। हाम्रो सामान्यतया हाम्रा मन्त्रीहरू, हाम्रो प्रधानमन्त्रीको त्यस्तो ट्र्याक रेकर्ड देखिन्छ। र अहिलेसम्म एक अझ
अब तपाईँको मन्त्रीको भन्छु, तपाईँले सिआइबीकै कुरा गर्नुभएको छ। सिआइबीको किरण बज्राचार्यको सन्दर्भमा रवि लामिछाने गृहमन्त्री भएर आउनासाथ सबभन्दा पहिला के भन्नुभयो, पूर्व गृहमन्त्रीले उहाँलाई चाहिँ मिसगाइड भएको थियो, मिसलिड भएको थियो भनेर हटाइदिनु भयो। भनेपछि तपाईँहरूले पुलिस प्रशासनमाथि त्यसो गर्नुहुन्न थियो भनेर पत्याउने?
हामीले गरेको होइन, तर हाम्रा केही मन्त्रीज्यूहरूले एकाध गरेका कुरा म फेरि सबै साध्यै ठिक गर्यो भन्ने पक्षमा पनि छैन। एकाध चाहिँ त्यस्ता घटनाहरू घटे होलान्, भए होलान्, तर ओभरअल हामीले चलाएको सरकार 3-4वटा प्रधानमन्त्री बाबुरामजी चाहिँ भयो, त्यसको चाहिँ हेर्नु न
बाबुरामजीको पनि जिम्मा लिनुभयो ए त्यति बेलाको?
होइन, 4 त सरकार चाहिँ हामीले माओवादीको 4 त सरकार जिम्मा लिने कुरा भयो।
नत्र अहिले त बाबुराम भट्टराईले केही दिन अगाडि कस्तो गजबको यही तपाईँ बसेको सिटमा बसेर भन्नुभएको छ, यो देशको समस्या भने प्रचण्ड हो भनेर
उहाँले भन्नुभयो होला कुनै बेला चाहिँ महान मान्छे भन्नुहुन्थ्यो। अस्ति भर्खर यही निर्वाचन क्षेत्र, आफ्नो निर्वाचन क्षेत्र एकदम उपयुक्त मान्छेलाई छोड्यो भनेर गर्नुहुन्थ्यो।
हात डोर्याएर हिँडिरहनु भएको थियो।
उहाँको कुरा उहाँ अब सम्मान छ मेरो, तर त्यस्ता कुरा धेरै तल झरेर टिप्पणी गर्न उपयुक्त छैन।
फेरि त्यहीँ फर्किन्छु, रवि लामिछाने माथि चाहिँ यति धेरै संवेदना पलाएको चाहिँ किनभने युवा पुस्ता उहाँका पछाडि छन्, उनीहरूलाई तपाईँहरूको पछाडि लाउन पर्यो होइन कि सत्ता परिवर्तन हुँदैछ, उहाँको नम्बर चाहियो।
त्यसो हुँदा मैले होइन त्यसो त होइन। अब हाम्रो तपाईँलाई पनि राजनजी एउटा प्रतिष्ठित मिडियाकर्मी हुनुहुन्छ, तपाईँले पनि षड्यन्त्रको राजनीति मात्रै त बुझ्नु भएन नि त। सबै कुरा षड्यन्त्र अरू कसैले गर्छ भने कसैले केही आलोचना गरे भने अब सरकार परिवर्तन, कसैले समर्थन जस्तो गरे यही भित्र केही चलखेल, यसो हुँदैन।
म राजनीति नै बुझ्दिनँ, षड्यन्त्रको राजनीति कसरी बुझ्नु,
हामी जे देखाएका छौँ त्यो भन्दैछौँ, त्यो त जनतामा जिम्मा लिनुपर्ने हुन्छ। यसरी हेर्दा 80-90 दिनसम्म रविजी चौथो ठुलो दलको सभापति हो, जिम्मेवार मान्छे हो, कोही भागेर जाने मान्छे होइन। बाहिरै राखेर छानबिन गरेको भए पनि केही बिग्रिँदैन थियो।
कसरी थाहा हुन्छ? निधारमा लेखा हुन्छ यो मान्छे भाग्छ कि भाग्दैन भनेर।
होइन चार होइन उहाँले पार्टी
पर्नुहोस् है, किन कृष्णबहादुर महरा माओवादी शान्ति प्रक्रियामा आएपछि सबभन्दा पहिलो अन्तर्वार्ता मैले उहाँसँग गरेका थिएँ, सम्मानित व्यक्ति हुनुहुन्थ्यो। आज पनि उहाँ दोषी हो कि होइन हामी त्यता नजाउँ, तर स्वास्थ्यका हिसाबबाट कमजोर हुनुहुन्छ, सभामुख भइसकेका मान्छे हो होइन। उहाँलाई बुटवलबाट कपिलवस्तुमा पक्राउ पर्दा उहाँ इन्डियातिर भाग्दै हुनुहुन्थ्यो भनेर पक्राउ गरेर ल्याएको रे। त्यसो भएर कोही मान्छे भाग्छ कि भाग्दैन यस्तो जिम्मा नलिनु नभन्न खोजेको।
होइन, उहाँ चाहिँ अब उहाँको सन्दर्भ पनि अब इन्डिया भनेर रोल्पा गइरह्यो भन्ने थियो, त्यसो अरू कुनै खण्डन पनि आएको छैन। त्यसो गर्दा चाहिँ मेरो भनाइ मतलब ल चाहिँ भाग्नुहुन्छ पक्रेर राज्यले शङ्का गरेर, तर यतिसम्म कि चाहिँ एक एकवटा मुद्दा सकाउँदै जानुपर्ने होइन र सामान्य मान्छेले हेर्दा पनि
बिरालोले बच्चा सारेको जस्तो डुलाएको छ, डुलाएको छ,
रातारात मध्यरातमा हिँडाएको छ, कहाँ हिँड्दै तपाईँ पोखरा कति पटक लैसक्यो, काठमाडौँ अनि रूपन्देही। म आफै पनि कानुनको विद्यार्थी हो, मैले बुझिरहेको छैन कि यो प्रोसिड्योर के हो।
के भइरहेछ होइन?
कमसेकम सहकारी ठगी हो, के के आरोप छन्, के तथ्य छन्, छानबिन गरेर सिआइबीले पक्का पनि पर्याप्त प्रमाण जुटायो होला, संसदीय छानबिन समितिले जुटाएको होला, लिएर हप्ता 10 दिनमा चाहिँ अभियोजन गर्नुपर्ने होइन। त्यसपछि अदालतले जे गर्छ छैन, अदालतमा पुगेपछि अदालतले जे गर्ला त्यो गर्दा हेर्दा पनि कस्तो भनेपछि अलि पूर्वाग्रह भयो कि सत्ता पक्षको राज्यको भन्ने देखिन्छ।
अहिलेसम्म त अभियोजनै भएको छैन। हो हो,
त्यसैले त्यो कुरा बोलेका एक। अर्को मध्यरातमा उठाएर जसरी हिँड्यो, भोलि त अहिलेकै प्रधानमन्त्री अर्को कसैलाई पर्न सक्छ, तपाईँलाई पर्न सक्छ, नागरिकको अधिकार त हरेकले पाउनु पर्यो।
नागरिकलाई त परिरहेछ, नागरिकको पक्षमा बोलिदिने मान्छे नभएर उहाँ त ठुलो नेता हुनुहुन्थ्यो, तपाईँहरू बोलिदिनु भयो क्या। जनताले त यो म प्रहरीप्रति सम्मान गर्छु जो सही काम गर्छन्, तर नेपालको प्रहरी चाहिँ तपाईँ उसलाई 100 रुपियाँ चाहिएको थियो, मोटरसाइकलमा एउटा मान्छे आइरहेछ, उसलाई केही न्यु देखाएर 100 रुपियाँ माग्यो उसले दिएन भन्ने लिएर गएर रातभरि चिसो सिँढीमा पनि थुनिदिन्छ। तिनका आवाज बोलिदिने मान्छे चाहिँ पाइँदैन क्या।
होइन, हामीले थाहा पाएसम्म बोलिरहेका छौँ, सबै फेरि आरोप पनि लाउनु भएन प्रहरी प्रशासनमाथि।
त्यसो भए त राम्रो गर्नेलाई त सलाम छ भनेकै छ।
अनि निश्चय पनि अर्को कुरा फेरि कस्तो भनेपछि अनि कङ्ग्रेस र एमाले नजिकका नेताहरू या कार्यकर्ताहरूमाथि छानबिनै छैन। कस्तो तपाईँ आफै पनि देखिराख्नु भएको छ नि, जनताले देख्नुभयो नि।
टोपबहादुर रायमाझी अहिले माओवादी केन्द्र होइन नि त।
त्यस्ता कुराहरू चाहिँ होइन, यही सहकारी ठगी कुरामा त
सहकारीको देवकुमार नेपाली अहिले पनि हिरासतमै हुनुहुन्छ,
कति वर्षसम्म भागिराख्नु भएको थियो, भर्खरै आउनुभयो होला सायद।
केबीजी पनि हुनुहुन्छ।
अब यो कुरा त्यसो हुँदा चाहिँ निष्पक्ष रूपले सबैलाई छानबिन होस्, तर दुःख दिने काम नहोस्, हामी यति कुरो भने
सही सही, यसमा हाम्रो आपत्ति भएन। तर तपाईँले कति षड्यन्त्रको राजनीति मात्रै बुझ्या भन्नुभएको थियो नि, त्यसको चाहिँ के कारण छ क्या? अब म कारण भन्छु है। एउटा तपाईँको अध्यक्षलाई बडो धेरै रुचि हुने, पहिला पहिला उहाँलाई कम्फर्टेबल भन्थे, अहिले एकदमै रुचि हुने शब्द चाहिँ म्याजिक नम्बर हो। तपाईँहरूसँग म्याजिक नम्बर छ होइन? अनि जब काङ्ग्रेस र एमालेमा केही चिजले खटपट हुन्छ नि, त्यस पछाडि तपाईँको अध्यक्षलाई छटपट हुन्छ।
हुँदैन। एकदम कुल काम हुनुहुन्छ। 84सम्म हामी प्रतिपक्षमै बस्छौँ, हामी खबरदारी गर्छौँ सरकारलाई, जनताका कुरा बोल्छौँ, हाम्रो एजेन्डा स्थापित गर्छौँ, हामी विकल्पको रूपमा हामी काम गर्छौँ भनेका छौँ, हामी काम गरिरहेका छौँ।
तपाईँ त्यसो भन्नुहुन्छ, तपाईँले दिएकै जवाब फेरि दिन लगाउनु पर्ने भयो। मैले कङ्ग्रेसको जिम्मेवार महामन्त्रीले हप्तामा दुई चारचोटि त फोन गरेर शेरबहादुरजीले लौ न हाम्रो प्रधानमन्त्री भइदिनु पर्यो भनेर बारम्बार भन्नुहुन्छ, प्रचण्डले फोन गर्नुहुन्छ भन्ने आएको थियो।
प्रचण्ड कमरेडले र हामी सबै नेताहरूले भन्यो, गगनजी पुष्टि गर्नुहोस्, सन्दर्भ बताउनुहोस्, कतिपटक कल गरियो भन्दा त उहाँ त केही बोल्नु भएको छैन त, अहिलेसम्म 2 हप्ता बितिसक्यो।
होइन, आजकल कहिलेकाहीँ गगनजीको यस्तो हुन्छ, उहाँ चर्को स्वरमा केही बोल्नुहुन्छ अनि प्रश्न उठ्छ अनि चुप लाग्नुहुन्छ फेरि।
त्यस्ता आरोपहरू खासमा उहाँले उहाँ किर्तिपुरको मतदातालाई प्रभाव पार्नु थियो, अलिअलि माओवादीको त्यो तानिन्छ कि भन्ने थियो, त्यो सिद्धिसक्यो सन्दर्भ, त्यसैले त्यो जवाफ दिइराख्नु पर्ने सन्दर्भै छैन। हामी त्यसमा रुचि राखेका छैनौँ। सरकार दुईटा दलको छ, दुई तिहाई छ, एउटा कित्ताको हुनुहुन्छ, हिजो अभ्यास गर्दै आयो, बिचमा हामी संविधानका कित्ताका भयौँ, लोकतन्त्रका कित्ता भयौँ, सँगै काम गऱ्यौँ 10 वर्ष करिब, कोही न कोही दल बस्यौँ। यसका विकृतिहरूलाई अब शुद्ध गरेर जाउँ भन्ने कित्तामा आएका छौँ। यसमा तयार हामी उहाँहरूसँग सहकार्य गर्न तयार छौँ। यसमा तयार नहुने अब चाहिँ मिलोमतो गर्नेमा हामी छैनौँ।
तपाईँलाई हुन त तपाईँ पार्टीमा यति प्रभावशाली हुनुहुन्छ, स्पष्टीकरणै सोध्ने हिम्मत त अध्यक्षले गर्नुहुन्न होला। तर 84 सम्म प्रतिपक्षमा बस्ने हो भनिदिनु भयो भने मेरो मुखमा आएको भाग वर्षमानले खोसिदिने भयो भन्ने किन बनाउनुहुन्छ?
पार्टी एकदम एकमत छ, अध्यक्ष स्वयं, कार्यकर्ता, हामी चाहिँ प्रतिपक्षमा बसेर हामी बरु चाहिँ वैकल्पिक धार जो जनताले पनि चाहेको छ, नयाँ शक्तिहरू आए जसले चाहिँ भरपर्दो विकल्प दिन सकेनन्, हामी नै विकल्प थियौँ। हामी कङ्ग्रेस एमालेका साथीहरू सङ्गतले हामी उस्तै उस्तै भयौँ।
बिग्रे भन्नुहोस् न।
18 महिनाको सरकारमा हामीले केही गर्न खोजेकै हो। यो चाहिँ कुनै देखाउन कसैलाई होइन कि अब यो लोकतन्त्रलाई यसरी हामी चाहिँ सर्भिसिङ गरेनौँ भने यही ढङ्गले जाँदैन भन्ने अनुभूति भएर हो। किन वैकल्पिक मत त आइसक्यो नि, सही दिए गलत दिए, तर जनताले त स्थानीयमा र सङ्घमा त विकल्प खोज्यो। त्यो कुरा कङ्ग्रेस र एमाले यदि अनुभूत गरेको छैन भने 84मा दण्डित हुन्छ, यदि स्थानीय चुनावहरूमा पनि देखिन लाग्यो र हामी पनि दण्डित हुन्छ। हामी अरूको चिन्ता गर्ने कुरा होइन कि हामीले हाम्रो चिन्ता, जनताको चिन्ता, हाम्रो देशको चिन्ता कि एजेन्डामा सही बाटोमा जानु पर्यो। फेरि कुनै विचार राजनीति नभएका साथीहरूले विकल्प दिन्छु भने विकल्प हुँदैन, त्यो देश अराजकतातिर जाने, देश अनिश्चिततातिर जाने खतरा हुन्छ।
भनेको अहिले जो विकल्प भनेर हामीले सोचिरहेका छौँ या सामाजिक सञ्जालले बनाइरहेको छ, उनीहरू चाहिँ विचार नभएकाहरू हुन्।
फेरि अब विचार त हुँदैन, हुने हुँदैन, तर के विचार त नि, विचार कुन राजनीति कुन विकल्प हो भन्दा पुरानाहरू भनेर मात्रै सबै पुराना पुराना हुँदैनन्। त्यसो भए युरो
होइन, अहिलेको पुरानो भनेको वर्षमान, अहिलेको पुरानो भनेको केपी ओली, अहिलेको पुरानो भनेको शेरबहादुर देउवा, अहिलेको नयाँ भनेको रवि लामिछाने। उहाँहरू
त्यही त त्यसलाई हाम्रा पुराना के केमा भयो त विचार, राजनीति, अर्थनीति, त्यसैले हो त्यसको विकल्प के त दिनु नि त, विकल्प के त, गति के हो, मति के हो, नीति के हो?
तपाईँहरूको गति र मतिमा भयो त। विकल्प त उहाँहरूले तपाईँहरूको सटर बन्द गर्ने, उहाँहरूको सटर खोल्ने
त्यसै बन्द हुँदैन नि त, इच्छा गरेर बन्द हुँदैन। एकछिन जनताले भावनात्मक यो सबै एउटै खाल्डोमा हाल्न सक्ने हुन्छ, तर जब चुनावमा जानुहुन्छ, व्यक्ति व्यक्तिमा जानुहुन्छ, इस्युमा जानुहुन्छ, हरेकले त त्यहाँ त जवाफ खोज्छ नि, जवाफ दिनु पर्यो नि।
हो।
त्यसो गर्दा हामी हो हाम्रा कमजोरी छन्, जनताको अपेक्षा अनुसार काम गर्न सकेका छैनौँ। माओवादी त ठुलो पार्टी भएर पनि बचाउन सकेन, हामीले टुटफुटमा गयौँ, हाम्रो कमजोरी भएको, हामी अरू जनतालाई दोष दिने पक्षमा छैनौँ, अरू दलले पनि कमजोर बनाएको होइन, हामी कमजोर भयौँ र त्यो कुराहरू हामी सुधार गर्छौँ।
हो होइन, तपाईँहरूलाई चाहिँ यस्तो भयो जस्तो लाग्छ क्या मलाई। मैले एउटा भनाइ सुनेको थिएँ, कति सत्य हो थाहा छैन। एकजना कलाकार हुनुहुन्थ्यो होइन, उहाँले जग्गाको काम गर्नुहुँदो रहेछ अलिक वर्ष अगाडि। एकैचोटि उहाँलाई 9 करोड पैसा आएछ क्या। त्यो पैसा अगाडि ल्याएर कसैले राखिदियो, क्यासमै ल्याइदियो होला नि, उहाँ ती हार्ट एट्याक भएर बित्नु भएछ क्या। माओवादीलाई पनि खास गरी त्यो सत्ताको लागि तयारी नगरेको प्रचण्डले स्वीकार पनि गर्नुहुन्छ। 64 पछाडि जे प्राप्ति भयो नि, तपाईँहरूको पनि राजनीतिक हार्ट एट्याक भयो क्या।
राजनीतिक हार्ट एट्याक भन्दा पनि कस्तो भयो भने हामी ठिकैको जित्नु पर्थ्यो, बढी जित्यौँ। कङ्ग्रेस र एमाले साथीहरू यति डराउनु हो कि हामीलाई कसरी घेर्ने, कसरी चाहिँ कमजोर पार्नेमा जानुभयो। हामीभित्रै पनि के छ भने यो त कहाँ शान्ति सम्झौतामा आएर गल्ती भयो, कब्जै गरिन्थ्यो त एक्लै भन्ने साथीहरू पनि निस्के।
चुनावमै यत्रो भोट आयो नि त,
हो, यत्रो सहर बजार सबै ठाउँ रहेछ, कब्जा गरिसके जितिसकेलाई प्रचण्डले यहाँ ल्याएर हामीलाई बिगार्नु भन्ने पनि निस्क्यो साथीभाइहरू।
आत्मसमर्पण गरिदियो हो।
यो कुरा म्यानेज गर्न नसकेको कुरा गल्ती भनेको त्यो कुरा हो। सायद ठिकै साइज जित्यो भए संविधान पनि बन्थ्यो, शान्तिपूर्वक ठिकै टाइममा हुन्थ्यो। साइज ठुलो भयो, हामी आफैले पनि म्यानेज गर्न सकेनौँ, अरू साथीहरू प्रतिस्पर्धी पार्टीहरूले पनि असाध्यै चाहिँ असुरक्षित फिल गर्नु, हामीभित्रै पनि एक खालको सजिलो यो त कहाँ बिग्रियो कहाँ आयो भने जस्तो हो, त्यो खालको भएकै हो।
कसैसँग अहम आयो।
अब यो सबै ऊ चाहिँ हामी अहिले रियलाइज गरेर सिकेका छौँ। हामी
तर मलाई फेरि त्यही चाहिँ सबभन्दा ठुलो मेरो प्रश्न छ क्या, यो त्यही माओवादी हो होइन? यो प्रश्न सोद्धा राजेन्द्र बानियॅाँ माओवादीसँग नजिक भयो भनेर कसैले भन्यो भने पनि म नेकपा माओवादी कुरा गरिरहेको छैन, माओवादको कुरा गरिरहेको छु भने के समस्या भयो र होइन? यो मुलुकमा संविधान सभाबाट संविधान लेख्ने कुरा तपाईँहरूकै जोडबल भयो।
निश्चय
यो मुलुकमा तपाईँ समावेशिताको विषय, सीमान्तकृत ती दलित ती सबै मानिसहरू पनि राज्यको मूलधारमा आउने कुरा, त्यसमा पनि तपाईँहरूले योगदान गर्नुभयो, धेरै चिज भयो नि त होइन? तर अन्तत तपाईँहरू पनि कहाँ जानुभयो भने उही काङ्ग्रेस र एमाले जस्तो हुनुभयो क्या। तपाईँहरू कहिले नेकपा काङ्ग्रेस, कहिले नेकपा एमाले हुनुभयो तपाईँहरू।
तपाईँ भन्न सक्नुहुन्छ, किनभने जुन निर्वाचन प्रणालीमा गयौँ हामी त प्रत्यक्ष निर्वाचित कार्यकारी भनेका थियौँ, त्यसमा गएको भए सायद 5 वर्ष ढुक्कैले हामी जिते परीक्षणमा हुन्थ्यो, अरू साथीले जित्यो भने प्रतिपक्षमा भइन्थ्यो। त्यो गणितीय रूपले चलखेल गर्ने खालको निर्वाचन प्रणाली हो, त्यसले गर्दा यो हो। या यसले के माग गर्थ्यो भने लाइक माइन्डेडहरू 5 वर्ष एकै ठाउँ बस्ने खालको कल्चर विकास गर्नु त्यो पनि सकिएन, त्यो त कमजोरी देखियो।
तपाईँहरू त यति अप्राकृतिक गठबन्धनमा जानुभयो, काङ्ग्रेससँग तपाईँहरू मिल्ने भने चाहिँ होइन कस्तो भएको थियो भने सोच्नुहोस् त एकचोटि।
त्यसैले अझै पनि
तपाईँ रोल्पाको त्यो गाउँ होइन, म गोर्खाको त्यो गाउँ, एकचोटि सम्झौँ न।
निश्चय पनि
हिजो तपाईँहरूले सुराकी भनेर या विभिन्न कारणले मारेका काङ्ग्रेसका परिवारका सदस्यहरूले हँसिया हतौडा भोट दिनु परेको छ होइन त? हिजो तपाईँहरूलाई युद्धमा सुराकी नै लगाएर यहाँ यो घरमा चाहिँ माओवादी लडाकुहरू बसेका छन् भनेर आर्मी बोलाएर कत्लेआम गराउनेहरू होइन त? अनि उनीहरूलाई तपाईँका मान्छेहरूले भोट दिनु परेछ, त्यही परिवारको मान्छेले। यस्तो पनि गर्नुभयो क्या तपाईँहरूले जीवनमा
त्यसमा चाहिँ कहीँ न कहीँ राजनीतिक परिस्थितिमा सबै सोचे विचारे जस्तो हुँदैन, ठोस परिस्थितिमा हेर्नुपर्ने हुन्छ। ओलीजीसँग जसरी हामी एकताबद्ध भएर बहुमत प्राप्त गऱ्यौँ, सबै तहमा राम्रो अवसर थियो काम गर्ने।
74मा। त्यो चाहिँ अलिअलि अलि प्राकृतिक थियो।
कम्युनिस्टहरूले एक पहिलो पटक बहुमत प्राप्त गरेका थियो, त्यस्तो बेला त्यो एकता बचाउन सकेन, सरकारले पनि गर्न सकेन, हो सरकार पनि राम्रोसँग चलाउन सकेन।
अभागीलाई खाने बेला रिस उठ्छ नि,
अनि चाहिँ भएन झन् त्यही संसद विघटनतिर तोडफोडतिर गएपछि बाध्यतामा हामी चाहिँ कङ्ग्रेससँग चाहिँ कमसेकम लोकतन्त्र बचाउँ, संविधान बचाउँ, सिस्टम बचाएपछि कम्पिटिसन गर्दै गर्नु प्रतिस्पर्धा त भइरहेको छ भन्ने हिसाबले गएको, त्यो उपयुक्तै थियो त्यतिखेर।
फेरि छुट्टियो।
फेरि
तर तपाईँलाई कहिले लाग्छ वर्षमानजी, यो 18 वर्षमा माओवादीको बाटो पनि छोडियो, विचार पनि छोडियो, उद्देश्य पनि छोडियो, हिजो जे भनेर किताब फाल्न लगाएको थियो, जे भनेर युद्धमा हाम फाल्न लगाएको थियो, त्यो सबै छोडियो। कति हामीमा कति परिवर्तन भएछ? तपाईँ त केही समय अगाडि रोल्पा गएरै आएको होइन, गाउँ गाउँमा गएर आएको, त्यहाँका मान्छे देख्दा हिजोको त्यो दिन सम्झिँदा म त्यही वर्षमान हो जस्तो लाग्छ।
अब त्यही वर्षमान त कसरी हुने कुरा भयो त नि। त्यतिखेर म युद्धमा थिएँ, एजेन्डा उठाएको थिएँ, शान्ति प्रक्रियामा आएँ, एजेन्डा मैले बिर्सेको छैन, संविधानमा कैयौँ कुरा सम्बोधन भयो होइन, त्यो सम्बोधन भयो।
उद्देश्य त त्यही वर्षमान हुन पर्यो नि।
सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, सामाजिक न्याय, समावेशिता स्थापित हो, त्यो अनुसार धेरैले इन्जोय गरिरहेछ। बोल्न नसक्ने बोल्ने बनाइयो, पहुँच नहुने पहुँच पुर्याइयो। अब यतिले पुग्दैन।
गाउँका मान्छे अमेरिका पुर्याइयो अन्डरग्राउन्डबाट।
आजको वर्षमान हुनलाई कि यसलाई चाहिँ फेरि रिफर्म गर्दै, यसलाई फेरि सर्भिसिङ गर्दै अगाडि लैजानु पर्यो। संविधानले भन्छ समाजवादसँग जोड्ने, त्यो काम गर्न सक्यो औचित्य रहन्छ, भएन भने एकपटकको क्रान्तिकारी एकपटकको सहीपनाले सधैँ सही भइँदैन, त्यो कुरा चाहिँ लाग्छ। र फेरि अब सबै कुरा चाहिँ एकैसाथ पुरा पनि हुँदैन। यत्रो चेन्ज भयो भने यो चेन्ज ठुलो होइन र तथ्यले पनि देखायो कि 2 दशकसम्म यो चेन्जले काम गरेको छ,
होइन, चेन्ज ठुलो हो तर हाम्रो बिग्रिएको धेरै रहेछ एक। दोस्रो, जुन स्पिड अप चाहिन्थ्यो होइन, जुन नियतमा सफाइ चाहिन्थ्यो त्यो नहुँदा पनि हामी मुकाममा नपुग्या हो नि।
त्यो चाहिँ हामी स्वीकार्नुपर्छ। किनभने हामी आन्दोलन गर्न जान्ने पुस्ता भएछौँ। आन्दोलन सफल भइसकेपछि विकास गर्ने पुस्ता, रोजगारी सिर्जना गर्ने पुस्ता, या नेता हामी नसक्दा रहेछौँ भन्ने घटनाक्रमले पुष्टि गर्यो।
नेल्सन मण्डेलाले भन्नुभएको थियो कुरा,
जो जो साथी त्यसमा
गर्न नि नसक्ने, छोड्न नि नसक्ने।
अब होइन, त्यसो मैले व्यक्तिलाई भन्दै छैन कि यो जेनेरेसनका कुराहरू गर्दैछु। त्यसो गर्दा अबको भिजन भनेको विकासको भिजन हो। विकासको लागि कमसेकम हाम्रो विकृतिहरू जस्तो शुद्धिकरण गर्ने सुशासनको भिजन हो अब चाहिने। जसले विकासको भिजन दिन सक्छ, जसले रोजगारी सिर्जना गर्ने भिजन दिन सक्छ, त्यसलाई सहयोग गर्नुपर्छ। अबको राजनीति हो।
होइन, रोजगारी पनि कसलाई सृजना गर्नु पर्यो र? नागरिक जति विदेश गएर सकिने भइहाले, अब त्यही गाउँका खाली घरलाई तिनै हाम्रा बुढा बाबा आमालाई त किन चाहियो रोजगारी?
त्यति कुरो मात्रै सत्य होइन। तपाईँ आफै विद्वान हुनुहुन्छ।
कस्तो पीडा छ हेर्नुहोस् त।
कुनै बेला इन्डियामा 80 लाखसम्म नेपाली हुन्थ्यो इन्डिया भारतमा, अहिले त्यो चाहिँ तेस्रो देशमा गइरहेछ। त्यसै गरी अहिले पनि चाहिँ जस्तै 50-60 लाख बाहिर छ, बाँकी 2-2.5 करोड त यहीँ छ नि त, हामी त छौँ नि त।
तर सहरमा छ, विदेश जाने तयारी गरिरहेछ, गाउँ त मलामीको अभावमा तडपिरहेछ।
गाउँमा केही समस्या छ, सबै ठाउँमा होइन, यो कुरा हो। जस्तै अहिले हामी ग्लोबल भिलेज भएको त यथार्थ हो नि त, तर हामी आधारभूत रोजगारीको लागि जो जाने छ, आधारभूत शिक्षाको लागि पनि जाने, एकदम न्यूनतम शिक्षालाई त्यो कुराहरू रोक्नुपर्छ र त्यसलाई यहाँ विकल्प दिन सक्नुपर्छ। र विदेशमा सिकेको सिपहरू, ज्ञानहरू, केही कमाइहरूलाई देशभित्र लगाउने वातावरण बनाउनुपर्छ हामीले। यसलाई पुरै रोक्छु सम्भव छैन। विदेश जानु गल्ती मात्रै होइन, सिप सिकेको छ, केही नलेज सिकेको छ, केही कमाइ गरेको छ, त्यो कुरालाई यहाँ सदुपयोग गर्ने वातावरण
तर उसले सपना के बनाउनु भएन भने 10 कक्षा 11 कक्षा पढ्दा नै म अब 2 वर्ष पछाडि फलाना देश जाने हो, उतै बस्छु, यो देश फर्किन्न भन्ने जे बनाएको छ त्यो न्यारेटिभ चाहिँ परिवर्तन हुनु पर्यो।
त्यो परिवर्तन। त्यसको लागि हाम्रो कहीँ न कहीँ शिक्षा नीतिमा, कहीँ न कहीँ हाम्रो आर्थिक नीतिमा केही परिवर्तन जरुरी छ। जस्तै कस्तो भनेपछि हामी +2 गऱ्यौँ, त्यो हाम्रो सन्दर्भमा ठिकै छ, तर त्यसबाट चाहिँ हाम्रो मध्यम खालको जनशक्ति हामीले उत्पादन गर्ने हाम्रो आवश्यकता भन्दा पनि बाहिर जाने खालको जनशक्ति तयार गऱ्यौँ। अर्कोतिर कस्तो गऱ्यौँ भनेपछि हामीले केही जनशक्ति चाहिँ यस्तो खालको बनायौँ कि जो चाहिँ हामीले देशभित्रै भविष्य छ, यहाँ हाम्रै उसमा सम्भावना खोजी गर्न सक्ने ठाउँतिर भन्दा पनि हामी कसरी विदेश जान्छ त्यसको लागि मिलाउनु 4 वर्षे ब्याचलर, त्यो पनि चाहिँ अझ हामी चाहिँ शैक्षिक क्यालेन्डर मेन्टेन गर्न नसकेर चाहिँ 5 वर्ष 6 वर्ष पुर्याइदिने भने मान्छे फ्रस्ट्रेट बनाउने खालको, 2 वर्ष नै 3 वर्ष नै ठिक थियो कि हाम्रो सन्दर्भमा। अर्कोतिर मेडिकल शिक्षा के आन्दोलनहरू भए त्यसको पछि लाग्यौँ, अनि हामीलाई चाहिने जनशक्ति पनि बाहिर पठाइदिने जस्तो। अब यहीँ हामी मेडिकल कलेजहरू कोटाहरू कटाउने अनि छिमेक बङ्गलादेशतिर, चाइनातिर, इन्डियातिर पठाइदिने हामी त्यही शिक्षा पढ्नलाई। हामी स्टाफ नर्सको लागि निश्चय पनि स्टाफ नर्स यहाँ हाम्रो भइराखे बन्द गर्ने, के के नर्म्स लगाएर अनि छिमेकमा त्यस्तै खोलिराख्ने बोर्डरमा हामी त्यहाँ जाने भन्दा केही केही नीतिगत रूपले हामीले सुधार गर्नुपर्ने छन्, त्यो हामी स्वीकार गर्नुपर्छ।
पैसा पनि ठुलो जान्छ। हजुर, त्यो एउटा पाटो भयो। अर्को चाहिँ तपाईँसँग आज कुराकानी गर्नै पर्ने पाटो भनेको चाहिँ यो बिआरआई फ्रेमवर्कमा फेरि पछिल्लो पटक तपाईँको अध्यक्षको भाषामा उहाँले गरेको सम्झौताको फोटोकपी भन्नुभएको छ होइन। त्यो फोटोकपी नै थियो भने या हो भने यत्रो समय खास गरी प्रधानमन्त्रीको चीन भ्रमणसँग जोडिएर जे प्रकारको हाम्रो देशमा उथलपुथल भइरह्यो, एउटा छिमेकी त परिवर्तन गर्न सकिँदैन होइन, सम्बन्धको आयाम परिवर्तन गर्ने होला। त्यो छिमेकीलाई यो पटक अलि बढी हामीले कचपल्ट्याउने काम गरेनौँ।
निश्चय पनि सत्तारूढ पार्टीहरूमा जुवाको लडाइँ जस्तो, प्रधानमन्त्रीलाई के गर्नुपर्ने जस्तो, कङ्ग्रेसलाई चाहिँ होइन हामी चाहिँ चाइनासँग नजिक छैनौँ भनेर डराएर चाहिँ अरू कसैलाई स्पष्टीकरण दिनुपर्ने। अनि दुइटै सँगै जानलाई के भने अलिअलि ऋण अलिअलि अनुदान जस्तो हो भन्दा चाहिँ के भन्न खोजेको त्यो स्पष्ट नहुने।
अनुदान
अनि इम्प्लिमेन्टेसन एग्रिमेन्ट भन्ने थियो विगतमा, अहिले फ्रेमवर्क भने नाम अलिकति बदलेर नाम बदल्यौ नि भनेर कङ्ग्रेसलाई भन्न मिल्ने खालको हो। अनि गरेको के नि भन्दा कमरेड प्रचण्ड प्रधानमन्त्री हुँदा गरिएका हिल्सा सिमीकोट त्यतिखेरै गर्ने कुरा भइसकेको थियो।
थियो
अनि यतातिर आएर चाहिँ उसमा चाहिँ यो चाहिँ मुस्ताङ कोरोला ड्राइपोर्ट उतिखेरै गर्ने कुरो भएको थियो।
नाका
यहाँ चाहिँ उसको रसुवागढीमा चाहिँ ड्राइपोर्टका कुरा, टोखा छहरे सुरुङ उहिले टुङ्गिसकेका कुरा, यस्ता कुराहरू राखेर थप दुईटा के गरे चाहिँ एउटा प्रधानमन्त्रीजीको निर्वाचन क्षेत्रमा, एउटा चाहिँ ठुलो पार्टीको सभापतिको चाहिँ निर्वाचन क्षेत्रमा दुईटा थपेर सभा हल थपेर यसलाई चाहिँ आयोजना भन्नुभयो।
सुरुङ मार्ग, चाइना नेपाल औद्योगिक पार्क झापालाई, शेरबहादुरजीलाई चाहिँ सभा,
यो कुरा पहिले चीनले म अनुदानमा गरिदिन्छु भनिसकेको थियो, यो कुरा दुईटा बाहेक। त्यसमा दुईटा नेताले एक एउटा थप्नुभएको छ र 10 12टा पुर्याउनु भयो।
यो उसका लागि धेरै ठुलो कुरा पनि होइन होला।
त्यसको लागि कुनै फ्रेमवर्क जरुरी थिएन, त्यो आफै कार्यान्वयनमा आइसकेको कुरा थियो, बिआरआई अन्तर्गतै आएको थियो। त्यसो गर्दा उहाँहरूकोमा सत्तामा सङ्कट, विश्वासको सङ्कट देखियो, त्यो कुरो मात्रै उजागर भयो, अरू केही गरिया
तर तपाईँको सभापतिले अध्यक्षले पनि खेल्न खोज्नुभयो नि होइन? प्रधानमन्त्री पहिलो चीन भ्रमण औपचारिक रूपमा जान खोज्दैमा चाइना कार्ड भनेर उहाँले चाहिँ कसलाई खुसी बनाउनु बोलेको थियो?
होइन। त्यसो उहाँले स्पष्टीकरण पनि दिनुभयो नि त, चीन जान पनि हुन्छ, भारत जान हुन्छ, होइन, चीन जान पनि हुन्छ, भारत जान पनि हुन्छ, हाम्रो आवश्यकता, हाम्रो समय र हाम्रो चाहिँ छिमेकी मित्रहरूको चाहिँ समय सबै मिलाएर जाने कुरा हो।
मेरो जिब्रोमा हड्डी छैन भनेर
त्यसमा हामी जानुलाई ठुलो मान्नुहुन्न एउटा कुरा। अर्को चाहिँ प्रधानमन्त्रीले 4 महिनासम्म लगातार कहिले बोलाएर, कहिले भेटेर, कहिले परराष्ट्र मन्त्री पठाएर चाहिँ कोसिस गरेपछि नभएपछि लौ न मलाई बोलाइदियो भनेर जाने कुराले राम्रो देखिएन, सबैले अनुभूति गरेको कुरा। त्यो सन्दर्भमा
भनेको चीन चाहिँ उहाँले बोलाइदेऊ भनेर गयो, किनभने यो आरोप तपाईँले खण्डन गर्दा राम्रो होला या समर्थन गर्दा पनि, तपाईँलाई चाहिँ खास गरी नेपालमा उत्तरतिरको छिमेकीको खास सदाशयता भएको नेता भन्छन् नि त, तपाईँलाई ठ्याक्कै थाहा होला।
खास सरासरी त अब खै तपाईँले कसरी भन्नुभयो, त्यसो भन्दा पनि यो के भने चाहिँ 4 महिना कोसिस गरे सबैले देखेकै हो नि त, इन्डिया जान्छु भने पनि हो, त्यसो पछि जानुभए पनि बोलाइदिनुहोस् भनेको पनि हो, त्यो सबै ओपन सेक्रेट कुरा हो।
परराष्ट्र मन्त्री जानुभए पनि हो,
त्यसपछि फेरि चाहिँ चीनतिर बल गर्नुभयो, जानुभयो, त्यो अन्यथा केही छैन। त्यो सन्दर्भमा एउटा प्रसङ्गमा प्रधानमन्त्री अध्यक्षले प्रधानमन्त्रीले भारत जान्छु जान्छु भने नबोलाइसकेपछि उता जाने, यो अलिकति कार्ड प्रयोग गर्न खोज्या जस्तो गरेको भन्नुभएको छैन, खोजेको जस्तो देखियो भन्ने सन्दर्भ हो।
चाइना कार्ड खेल्नुभयो, तर त्यो उचाइको नेताले China card, Bharat card, America card, हाम्रो आफ्नो स्वाभिमानको कुरा गरौँ न।
हाम्रो स्वाभिमानकै कुरा गर्ने हो। प्रधानमन्त्रीले सुझावको रूपमा दिनुभएको हो एउटा सन्दर्भमा, त्यस्तो कार्ड खेल्ने जस्तो नगर्नुहोस्, दुवैसँग सन्तुलित गर्नुपर्छ सम्बन्ध, दुवै ठाउँ जुनमा गए पनि हुन्छ, यता नपाएपछि उता जाने, यता दबाब दिएर उता जाने नगर्नुहोस् भन्ने सुझाव मात्रै त हो नि अरू
होइन, त्यो त झन् राम्रो कुरा होला नि त होइन? मैले अघिल्लो एउटा अन्तर्वार्तामा पनि भनेको थिएँ, एउटा छिमेकीसँगले एउटा चिज गरिदियो यो मुलुकको विकास, किनभने हाम्रो त स्रोत एकदम कम छ। अर्कोले ए त्यसले यतिको गरिदियो म थप तिमीहरूको गरिदिन्छु होइन? चाइनाले केरुङबाट काठमाडौँसम्म रेल ल्याइदिन्छ भने हामी चाहिँ वीरगन्जबाट काठमाडौँसम्म रेल ल्याइदिन्छौँ नि, या चाइनाले लुम्बिनीसम्म पुर्याउँछ भने हामी डडेलधुरासम्म पुर्याइदिन्छौँ नि भनेर बनाइदियो भने त गजब भयो नि।
त्यो राम्रो कुरा हो। तर यसो गर्नु भएन नि त, तपाईँहरूले यो बनाइदिनु नभए म उताको ल्याउँछु भन्नु त भएन नि त। दुवै छिमेकी विश्वासपूर्वक हामीले सहयोग गर्नुहोस् भन्दा दुवैले गर्नु राम्रो कुरा हो, तर यसलाई उता देखाएर उसलाई अर्को त्यो यताकोले गर्न खोज्दैछ तपाईँले गर्ने कि नगर्ने भन्ने खालको गर्नुहुन्न भन्ने आशय हो।
तपाईँले यो बिचमा चिनियाहरूको सेन्टिमेन्ट, किनभने पोलिटिकल लेभलमा तपाईँहरूको सम्पर्क सम्बन्ध हुने कुरा स्वाभाविकै भयो, उनीहरूको सेन्टिमेन्ट चाहिँ तिमीहरूको कति कचिलो प्रकारको चाहिँ विदेश नीति रहेछ बिआरआईमा जे प्रकारको, किन बिआरआई उनीहरूको संविधान हो क्या आजको दिनमा होइन, झन्डै 11 वर्षदेखि।
निश्चय निश्चय हो।
त्यसरी हेर्दाखेरिमा चाहिँ तिमीहरूको देशमा जे बिआरआईका विषयमा पाक्यो, जे गरियो, हामीले सही त गरिदियौँ तर हामी खुसी छैनौँ भन्ने केही चिनको असन्तुष्टि केही सेन्स गर्नुभएको छ?
छैन, मलाई त्यो जानकारी छैन, मलाई जानकारी छैन।
तर हामीले जे गऱ्यौँ ठिक गरेनौँ होइन?
जसरी गरियो त्यो चाहिँ अब सँगै पनि हिँडिराख्ने, सँगै पनि बसिराख्ने, धेरै गरिराख्नु हुन्थेन सत्तारूढ दलहरू बिचमा, किनभने बिआरआईको एमओयु गर्ने त कङ्ग्रेसकै नेता प्रकाश शरण महत हुनुहुन्थ्यो नि त।
प्रकाश शरण महत अहिले विरोध गर्ने पनि उहीँ हुनुहुन्छ।
त्यसपछि त्यसलाई चाहिँ अहिले इम्प्लिमेन्टेसनमा जानलाई केही गाह्रै थिएन। यसमा फेरि चिनियाहरूले जसरी पनि गरौँ भन्ने पनि थिएन, आयोजना सुरु भइसकेको छ, बिआरआई भने यही नै हो, तपाईँहरूले कम्फोर्टेबल हुन्छ भने गरौँ भन्ने आशयकै थियो। विगत सरकारलाई पनि अहिले पनि दबाब थिएन, तर चाहिँ दबाब छ भनेर सत्तारूढ अर्को गठबन्धनको साथीलाई दबाब दिने जस्तो प्रधानमन्त्रीले गर्ने, प्रधानमन्त्रीलाई होइन खबरदार भनेर फेरि अर्कोले रोके जस्तो गरेर फेरि एक अर्काको आफ्नो चाहिँ ऊ गर्ने जस्तो राजनीति गर्ने जस्तो जो भयो त्यो राम्रो भएन। छिमेकसँगको सम्बन्धमा या कोही मित्रसँगको सम्बन्धमा आन्तरिक राजनीतिलाई त्यहाँ देखाउनु हुन्थेन, त्यो चाहिँ राम्रो भएको होइन।
तर मैले कस्तो देखेँ भने यसलाई सोलो डोलो रूपमा त नलिउँ, तर सारमा हेर्दाखेरिमा एमसिसी नेपाल आउँदाखेरिमा त्यो त अमेरिकाको अनुदान भयो नि त होइन। त्यस बेला कम्युनिस्टहरू तथापि भित्र गएर त फेरि तपाईँहरू पनि दोहोरै हुनुहुन्छ नि त, तपाईँहरूको कुन जिब्रोले जवाफ दिने भन्ने छ होइन। बाहिर एकदमै विरोध गर्नुभयो, भित्र गएर भोट हाल्नुभयो। कम्युनिस्टहरूले साम्राज्यवादी अमेरिका भने भएर होला एमसिसीको विरोध गर्नै पर्ने, काङ्ग्रेसहरूले कम्युनिस्ट पार्टीको शासन भएको भएर होला चीनमा उसको बिआरआईको विरोध गर्नै पर्ने। यो भाषा, यो मानक किन बना
यो बनाएको होइन। मेरो आफ्नो कुरा गर्नुहुन्छ भने एमसिसी एउटा विकास आयोजनाको रूपमा, विकास सहयोगको रूपमा लिनु पर्थ्यो, लियौँ हामी, ठिक छ। र हामी अमेरिकन मित्रहरूलाई पनि भनेकै छौँ, हामी कुनै सैन्य गठबन्धनमा हुँदैनौँ। जस्तै कुनै बेला आएको थियो इन्डो पेसिफिक स्ट्राटेजीमा हामी सदस्य भयौँ, एसपिपीमा अहिले सदस्य छ नेपाल भनेर दिइरहेको छ, बरु अहिलेको सरकार बोलिरहेको छैन, त्यस्तोमा हामी जाँदैनौँ, जानु हुँदैन। हाम्रो भूराजनीतिक जहाँ संवेदनशीलता छ, हाम्रो असंलग्न परराष्ट्र नीति छ, स्वतन्त्र परराष्ट्र नीति छ, हामी कसैसँग अमेरिका, चीन, भारत कोहीसँग पनि हामी सैन्य गठबन्धन या रणनीतिक गठबन्धनमा जाँदैनौँ। आर्थिक सहयोग, विकास सहयोग अमेरिका त लियौँ, ठिक छ।
लिन्छ?
बिआरआई
तर त्यो लिँदा पनि शर्त चाहिँ हाम्रा लागि फेभरेबल हुनु पर्यो।
निश्चय पनि बिआरआईमा पनि चिनिया सहयोग लिन हुन्छ, आर्थिक सहयोग रूपमा लिन मिल्छ, लिनुपर्छ, यसमा कुनै कन्जुसिया गर्नुहुन्न। भारतले या युरोपियन कुनै देश या जापान, कोरिया कसैले दिन्छ भने आर्थिक सहयोग लिनुपर्छ। जहाँसम्म ऋणको कुरा, ऋण बहुपक्षीय ऋण होस् या द्विपक्षीय ऋण, हाम्रो अवस्था हेरेर लिनुपर्छ, हाम्रो प्राथमिकता लिनुपर्छ। वर्ल्ड ब्याङ्क एडिबीबाट यति धेरै ऋण लिएका छ, त्यो चाहिँ सजिलो लाग्ने, चीन या भारतले भन्दा यो के भन्ने जस्तो हुनु हुँदैन।
चीनले दिएको चाहिँ नहुने।
हाम्रो राष्ट्रिय हितमा, हाम्रो प्राथमिकतामा लिनुपर्छ। यसमा यो वा ऊ भन्नु राजनीतिक सङ्कीर्णता या राजनीतिक आलाकाचापना हुन्छ, त्यसो गर्नु हुँदैन।
तर हामीले त यस्तो भन्यौँ नि वर्षमानजी, डोनाल्ड लु त्यही बिचमा नेपाल आउनुभयो, प्रधानमन्त्रीसँग उहाँको भेट भएन, तपाईँको अध्यक्ष शेरबहादुरजीसँग भेट भयो होइन, उहाँले चाहिँ आपत्ति नै प्रकट गर्नुभयो। नेपालले आफ्नै हितका लागि केही निर्णय गर्छ भने अर्को देशले, हामी बिआरआई हस्ताक्षर गर्ने बेलामा अमेरिका या भारतले नगर भन्ने, हामीले एमसिसी हस्ताक्षर गर्ने बेला चीनले नगर भन्ने, यो उनीहरूको चाहिँ के प्लेइङ ग्राउन्ड हो?
होइन। यदि उहाँले त्यसो भन्नुभयो भने बेठिक हो, तर त्यसो भन्नुभएको थिएन। प्रचण्डसँग, अध्यक्षसँग भेटघाट हुँदा म पनि थिएँ, त्यो स्पष्ट रूपले भन्नु, तपाईँ छिमेकीहरूसँग तपाईँहरूको राम्रो सम्बन्ध होस्, त्यसै गरी चाहिँ तपाईँहरूको आर्थिक रूपले तपाईँहरू सक्षम बन्नुहोस्, यो सबै अवस्थामा तपाईँ स्वतन्त्र रूपले, सार्वभौम रूपले आफ्नो हितको बारेमा आफै निर्णय गर्न सक्नुहोस्, त्यस्तो सक्षम बन्नुहोस्, हाम्रो चाहिँ शुभेच्छा छ। त्यो भन्नु त्यो त राम्रो कुरा हो नि त।
तर बिआरआईको अहिलेको यो जे घटनाहरू पटाक्षेप भयो नि, यसले फेरि वामपन्थीहरूलाई एक ठाउँमा उभिने वातावरणका लागि मलजल गर्दैछ, जो तपाईँको परिकल्पना हो होइन, त्यस्तो बुझ्नुभयो?
अहिले त्यसो लाग्दैन मलाई, किनभने अहिले के डिफ्रेन्सेस छ भने वाम सहकारी भने धेरै मिहिनेत गरेर आखिरी हामी एमालेसँग गठबन्धन गरेको हो। कङ्ग्रेससँग केही पनि मतभेद भएको थिएन खासमा, सरकार चलाउनलाई एकदम कम्फोर्टेबल चलिरहेको थियो हो।
ए पछिल्लो पटकको।
त्यो अवस्थामा पनि के भनेपछि एउटै अवस्था सानातिना कुराहरूमा दृष्टिकोण फरक भयो कि कैयौँ कुराहरू, मध्यपूर्वमा के घटना हुन्छ त्यो हेर्ने दृष्टिकोणमा, रुस युक्रेनमा के घटना हुन्छ हेर्ने प्रश्नमा, अरू कति जस्तै यसै बिआरआई होला, अरू कति विषय होला, बेसी कुरा पनि हेर्नेमा फरक भएपछि त गाह्रो हुँदो रहेछ काम। भन्दा चाहिँ लेफ्टहरू हुँदा कमसेकम केही बेसिक कुराहरू मिल्छ भन्ने हामीलाई लागेको, आज पनि लाग्छ यदि लेफ्ट हौँ भने। अब त्यसरी हामी दुःख गरेर एकातिर, अर्कोतिर स्वयं प्रधानमन्त्री ओलीजीले अध्यक्षसँग प्रधानमन्त्रीसँग आएर होइन विगतमा गल्ती भयो, तपाईँलाई ह्यान्डओभर गर्नु पर्थ्यो, त्यो पनि गर्न सकेन, पार्टीलाई जोगाउन सकेन, सरकार जोगाउन सकेन, अब हाम्रो हालत चाहिँ पश्चिम बङ्गाल हुन्छ भारतमा पश्चिम बङ्गाल 30-35 वर्ष शासन गरेका कम्युनिस्टहरू अहिले एकजना पनि जितेका छैनन्, सेकेन्ड पनि हुँदैन, यस्तो हुन्छौँ।
जमानत जोगिँदैन,
अर्को पटक 84 सम्म जान भन्दा आज भोलि पर्सि भनिराख्नुहुन्थ्यो। त्यसले पनि स्वाभाविक रियलाइजेसन अलिकति हो त, कहीँ न कहीँ कमजोरी। अध्यक्ष कमजोरी प्रचण्ड कोणबाट हेर्दा पनि त महाधिवेशनसम्म गएर नेतृत्व चयन गरे के बिग्रिन्थ्यो, एउटा अध्यक्ष एउटा प्रधानमन्त्री भइराखेर यस्ता कुराहरू त हो नि त। किनभने व्यक्तिको कुरा होइन, देशको मूल्यमा हेर्दा एउटा स्थिर सरकार थियो, बहुमतको सरकार जोगाउनु पर्थ्यो।
त्यो जोगाउनै पर्थ्यो।
त्यो जोगाउन नसकेको सन्दर्भमा आत्मसमीक्षा त गर्न हुन्थ्यो के अवस्थामा।
नजोगिएको पनि फेरि त्यही तिनवटा टाउकाको न्यार न्यारले,
निश्चय पनि त्यो कुरोमा हामी रियलाइज गऱ्यौँ भने एक ठाउँ पुग्यौँ।
तर फेरि
अनि त्यो चाहिँ फेरि अहिले हेर्दा एकदम मेरो श्रद्धा छ कमरेड केपी ओलीप्रति, प्रधानमन्त्रीप्रति, मेरो अध्यक्ष भएर काम गर्नु, मेरो प्रधानमन्त्री भएर काम गर्नु, त्यति श्रद्धा हुँदाहुँदै पनि उहाँले त फेरि त्यहाँ प्रतिशोध 3-4 महिनामा यसो चाहिँ माओवादी र काङ्ग्रेस नफुट्ने भयो, फुटाइहाल्नु, त्यसो आफ्नो बाटो लगाउँ भन्ने त तथ्यले पुष्टि गर्यो नि त। भन्दा यस्तो अवस्थामा अहिले वाम भनेर वामको कुरा गऱ्यो भने पार्टीभित्र मान्छे कुट्लान् जस्तो बाहिर सडकमा पनि ए वाम अस्ति 4 महिना पहिला ओलीजी यसरी वाम भनेर गठबन्धन गर्ने अहिले हिँड्ने अनि फेरि त्यही चाहियो भन्ला जस्तो अवस्था छ नि त। त्यसकै हो नि त रिजल्ट अहिले चाहिँ एमालेलाई उपनिर्वाचनमा देखिएको ऊ पनि त आखिर कहीँ न कहीँ त्यो त हो नि त।
तर कतिपयले तर कतिपय मान्छेले चाहिँ के राजनीतिक रूपमा लख काट्छन् भने केपी ओली र प्रचण्डको चाहिँ यति ठुलो जुङ्गाको लडाइँ भइसक्यो, अब उहाँहरूभन्दा फरक विकल्प खोज्यो भने फेरि कम्युनिस्टहरू एक ठाउँमा आउन सक्छन् भनेर एकजना पूर्व राष्ट्रपतिको नाम बेला बेला ल्याउने काम गरिन्छ। तपाईँहरूले नै उक्साइरहनु भएको छ भन्ने।
हामीले उक्साएका छैन। मेरो पनि बारम्बार नाम लिइएको छ, मैले कति मिडियामा देख्छु, म आफैलाई आश्चर्य लाग्छ। 3 वर्ष पहिले चाहिँ उहाँलाई राष्ट्रपति हुँदा भेटेको हो, त्यसपछि चाहिँ प्रधानमन्त्री कमरेड प्रचण्डलाई बनाउनु 2 वर्ष अगाडि एउटा फर्मल दाबी लिएर जान नेताहरूसँग सँगै भेटेँ। त्यसपछि मेरो कुनै भेटघाट पनि छैन, संवाद छैन, तर चाहिँ मैले संवाद गरिरहेको छु,
भेट्नु पर्दैन अहिलेको समयमा, भौतिक रूपमा भेटेर मात्रै सबै काम हुन्छ त। तपाईँ तनहुँमा हुनुहुन्थ्यो, म काठमाडौँमा थिएँ, हामी कुराकानी गऱ्यौँ, आजको अन्तर्वार्ताको समय जुट्यो।
त्यस्तो खालको छैन। अहिले चाहिँ त्यो विकल्पमा सम्भावना छैन।
त्यो जरुरी छ।
होइन, अब सैद्धान्तिक रूपले चाहिँ हिजो 4 महिना सँगै बसेर गल्ती गरियो भन्ने मलाई लाग्दैन। लेफ्टहरू एक ठाउँमा बस्नु, विचार मिल्ने एक ठाउँमा बस्नु, डेमोक्रेटिक या आफूलाई अलिकति चाहिँ त्यता नजिक भन्नेहरू एक ठाउँ बस्यो भने हामी पिर मान्नु हुँदैन। अहिले पनि मान्छेले चर्चा गर्छन् गैर लेफ्ट सरकार बनाउने भन्छ, माओवादी र कङ्ग्रेस बाहिर राख्दा पनि बहुमत पुग्छ, त्यो बनायो भने आश्चर्य मान्नु हुँदैन। एउटा विचारको टेस्ट त हुन्छ
माओवादी र एमाले राख्नु पर्यो गैर वाम बनाउन त।
हो। माओवादी र एमालेलाई बाहिर राखेर बनाउने कुरा पनि गर्छ, कुनै बेला हुन पनि सक्छ। त्यसो भए पनि हामीले पिर मान्नु हुँदैन। एउटा विचारले त ट्रायल गरिसक्छ नि त, त्यसपछि विकल्प हो। यहाँ हाम्रो छ्यासमेस भएर केही पनि नमिल्ने, कुन विचारको प्रयोग भइरहे हो, त्यसो हुँदा चाहिँ त्यो नराम्रो होइन।
छिर्के मिर्के छ नि त।
फेरि पनि लेफ्ट मिल्नुपर्छ भन्ने सैद्धान्तिक रूपले गल्ती हुँदैन। तर अहिले ओलीजीकै नेतृत्वमा यही अवस्थामा हुन्छ भन्दा अहिले म केही सम्भावना देखाएको छैन।
ओली प्रचण्डको नेतृत्वमा चाहिँ वाम एकीकरण चाहिँ सम्भावना छैन।
अहिले मैले प्रचण्ड भन्दा पनि प्रचण्डले त कोसिस गर्नुभयो हो नि त, छनाखानाको प्रधानमन्त्री सजिलो सरकार लिएर ओलीजीसँग मिलाएको हो नि त, गम्भीरै धोका पाएको मा त उहाँले पक्का पनि अहिले चाहिँ सजिलै त नमान्नु होला, तर चाहिँ लेफ्टको लागि कोसिस त गरे हो नि प्रचण्डले। त्यसो हुँदा ओलीजीले जे जहाँनिर चाहिँ 4 महिनामै छोडेर हिँड्नुभयो, त्यो कुराले चाहिँ अहिले बन्छ जस्तो मलाई लाग्दैन।
अर्को एउटा सन्दर्भ पनि उठ्या छ हजुर, हिजो तपाईँको पार्टीकै सदस्यहरूले विद्या भण्डारी एमालेको राजनीतिमा आउने कुरालाई चाहिँ राष्ट्रपति भइसकेको मान्छे फेरि किन पार्टीमा आउने भनेर चाहिँ आलोचना गरेको त्यो त छरपष्टै छ।
त्यस्तो वस्तुगत ग्राउन्ड छैन अहिले।
अहिले तपाईँको मित्र नन्दबहादुर पुन पासाङ होइन, कालु पाण्डेको शालिग छेउमा आलिशान महलमा बस्नु भएकै थियो, उहाँ राजनीतिमा आउने कुरा चल्यो। यो चाहिँ माओवादीले चाहिँ यो किन आफूलाई भोलि यो पर्छ भन्ने कुरा सोच्दैन भनेर कोही मान्छे प्रश्न गर्दै थिए।
यो जायज छ प्रश्न, किनभने मेरो व्यक्तिगत धारणा राष्ट्रपति भइसकेको व्यक्ति, उपराष्ट्रपति भइसकेको व्यक्ति फेरि सक्रिय राजनीतिमा फर्कनु राम्रो होइन। मैले त्यतिखेर विद्याजीको बारेमा चर्चा हुँदा पनि भनेको हो कि राम्रो हुँदैन, त्यो संस्था सम्मानित हुँदैन।
त्यसो भए तपाईँले नन्दबहादुर पुनको सन्दर्भ चाहिँ उहाँ राजनीतिमा आउँदा राम्रो हुँदैन भने चाहिँ एउटा प्रतिस्पर्धी बढ्छ भनेर हो।
म त्यहीँ आउँदैछु। होइन, मलाई क्लियर गर्न दिनुहोस्। विद्या भण्डारीको बारेमा कुरा हुँदा पनि राम्रो हुँदै 7-7 वर्ष 2 कार्यकाल बसेर आउने भनेको राम्रो देखिँदैन। उहाँ आउनु हो भने त के संविधान कानुनले रोक्दैन, हदै भयो उहाँले राज्यले दिएको सुविधा छोड्नु पर्ला, पासाङजी पनि उहाँको पनि।
हो हो हो,
जो मान्छे त्यहाँ जान्छ, म अब सामान्य दैनिक कार्यकारी राजनीतिभन्दा माथि गएँ, अभिभावक भनेको हो नि त, त्यो राम्रो हो।
एउटा दलबाटै माथि गए नि। हो,
अब उहाँहरू आउँछु भन्यो भने फेरि रोक्ने संविधान कानुनले छैन, एउटा नैतिकता, एउटा नजिर, एउटा अभ्यास बाहेक अरू छैन। र हाम्रै दलमा पनि पार्टीमा पनि हामी छलफल गर्दैछौँ। मेरो विरोध होइन पासाङजी यहाँ आउनेमा,
एउटा बैठक त तपाईँ र जनार्दनजीले त उहाँलाई मनोनयन गर्ने अवस्था देखेरै छोडिदिनु भयो नि।
होइन होइन, त्यो बाहिर न्युज आयो त्यो होइन होइन, त्यसो आयो त्यो कदापि होइन। हामी पहिले होइन, त्यो त हाम्रो काम विशेषले बाहिर थियौँ, अरू सन्दर्भमा बैठक बोलाइएको थियो, त्यो पनि आयो होइन।
बैठकमा त हुनुहुन्न थियो तपाईँहरू।
पार्टीमा हामी छलफल पनि गरेका छौँ। पासाङजीलाई हामी राखेरै के भनेका छौँ भने, म आफ्नै पनि के भने अमेरिकामा एक्जिक्युटिभ राष्ट्रपति भएर अहिलेसम्म फर्केर आएको 200 वर्ष इतिहासमा एकजना सिनेटर भएर आएको 17-18 वर्ष काम गरेको एउटा हुन्, त्यसपछि छैन। भारतमा उपराष्ट्रपतिलाई चाहिँ राष्ट्रिय सभाको अध्यक्ष बनाइन्छ, यहाँको भन्दा अलिक एक्जिक्युटिभ हो, त्यहाँ फर्केर आएको छैन। नेपालमा हाम्रो पहिलो उपराष्ट्रपति गैर राजनीतिक हुनु फर्केर आउनु भएन। तपाईँ राजनीतिक मान्छे हो, आउँछु भन्नुहुन्छ, हामी रोक्दैनौँ, स्वागत छ, एउटा व्यक्तित्व आउनु आन्दोलनलाई राम्रो हो।
उहाँको त
तर यसले त एउटा प्र्याक्टिसको कुरा गर्छ। भोलि यो राजनीति यो पोस्टले सम्मानित गर्दैन, किन भोलि यहाँ कम्प्युटर आउने भने पार्टीभित्र बाहिर सबैले पनि कम्प्युटर ठाने त्यो शक्ति केन्द्र हुने हो नि त। शक्ति केन्द्र बनाएको त होइन, त्यो त अभिभावक बनाएको हो, संविधानको संरक्षक बनाएको हो भन्ने कुरा त मैले पार्टीमा पनि राखेको। अहिले व्यक्तिहरूले मेरो त मित्र हो, जिल्लाको साथी हो, मेरो त अहिले टाढाको आफन्त पनि पर्नुहुन्छ, मलाई एउटा खुसी नै हुन्छु।
ओके।
तर यसमा हामी कुनै निर्णयमा पुगेका छैनौँ पासाङजीको बारे या
खुसी चाहिँ मुखले हुनुहुन्छ कि मनले?
होइन होइन, मनले नै व्यक्ति रूपले किन दुखी हुने, किन माओवादी पार्टीलाई एउटा उपराष्ट्रपति भइसकेका मान्छे आन्दोलनमा आउनु, राजनीतिमा आउनु त नराम्रो कुरा हो र त नि,
होइन, मेरो प्रश्नको आयाम अझ परसम्म छ नि त, यो आरोपको अर्थमा पनि लाग्ला। तपाईँको पार्टीभित्र तपाईँ र जनार्दन शर्मा होइन, किनभने पार्टीभित्र प्रतिस्पर्धा त भइहाल्छ नि होइन, कसले बढी पर्फर्मेन्स गर्ने र को प्रभावशाली बन्ने, नेता त त्यसरी नै बन्ने हो नि।
भइहाल्छ त्यो स्वाभाविक कुरा। त्यो त स्वाभाविक काममा प्रतिस्पर्धा हुनु पनि पर्छ निश्चय पनि।
आजको दिनको तपाईँको सबभन्दा धेरै प्रतिस्पर्धा प्रभाकरसँगै हो नि, होइन त? तपाईँहरूको त तपाईँ स्वीकार्न कति स्वीकार्नुहुन्छ थाहा छैन, शिरदेखि तीरसम्म दुवैजनाको गुण छ, शिरदेखि तीरसम्म छ होइन?
छैन भनिन्छ छैन, त्यो तपाईँले भने जस्तो छैन। यिनीहरू मिले भन्ने पनि त चर्चा छ
पख्नुहोस् न, त्यो त अर्को प्रश्न छ। हिजो विप्लवलाई भित्र्याउने बेलामा पनि तपाईँहरू दुइटै मिलेर रोकिदिनु
हो, त्यसो भन्छन् तर होइन, यथार्थ होइन,
भयो। आज पासाङलाई पनि तपाईँहरू रोक्दै हुनुहुन्छ।
होइन, रोक्दैन, आउनुहुन्छ, आउनु पार्टीले निर्णय गरेको दिन उहाँ आउनुहुन्छ, रुचि गरेको दिन उहाँले
पार्टीलाई निर्णय गर्नै दिनुहुन्न नि, किनभने आजको दिनमा वर्षमान र जनार्दन शर्मालाई छोडेर कुन पार्टी चलाउने पुष्पकमल दाहालले?
होइन, उहाँले रुचि गरेको दिन र पार्टीले निर्णय गरेको उहाँ आउनुहुन्छ।
उहाँले त म रातो मान्छेको लाइनमा उभिन तयार छु भनेर भाषण गरिसक्नुभयो।
रातो हुनलाई पार्टी नेता हुनुपर्छ त, रातो भने परिवर्तन, क्रान्तिकारी हुने कस्तो कुरो भयो तपाईँले हो, त्यो त हुन पाइयो नि त,
तपाईँहरू दुईटाले उहाँलाई आउन नदिने,
होइन। यसमा अझ सिरियसली स्पष्ट गर्छु। पासाङजीको बारेमा छलफल भएको छ, यद्यपि हामी निर्णयमा पुगौँला, उहाँले साँच्चीकै आउँछु भने रुचि गर्नु भने त्यसमा हामी एउटा निर्णयमा पुग्छौँ, एउटा निर्णयमा पुग्छौँ नै।
तर उहाँको स्वास्थ्य खराब छ, मैले यो बिचमा पनि कुरा गरेको थिएँ।
तर उहाँ त एउटा राष्ट्रिय एउटा व्यक्तित्व हुनुभयो, त्यो चाहिँ राष्ट्रले प्रयोग गर्नुपर्छ, त्यो अनुभव, त्यो व्यक्तित्व, त्यो कुरोमा फेरि सबैले सोध्नुपर्ने हुन्छ। उहाँले एउटा व्यक्तित्व बनाउनु भयो, व्यक्तिले बनायो भने राष्ट्रले बनाएको हो यो कुरा। अर्को कुरा चाहिँ जहाँसम्म रोक्न हामी कहीँ पनि रोक्न आवश्यकै ठाने रोक्दैनौँ पनि, त्यसो छलफलै भएको छैन कि एजेन्डा लिएर एउटा। अर्को विप्लवजीको सन्दर्भ जे भन्यो त्यो हाम्रो कसरी कम्पिटिसन छ, किन उहाँ 10 वर्ष थिए पार्टी प्रमुख हुनुहुन्छ, पार्टी प्रमुख भएको मान्छे आएर एकछिन म अझ क्लियर गर्छु, आएर चाहिँ हामीले के भन्छ, हामी पार्टी प्रमुख पनि होइनौँ, सेकेन्ड थर्ड फोर्थ भएका मान्छेहरूलाई
म बताउँछु नि, उहाँ महासचिव बन्नुहुन्छ, उहाँलाई महासचिव दिने तयारी थियो।
होइन होइन, त्यो भ्रम हो, त्यो लेभलमा कुरै भएको थिएन। पहिलो त लाइन स्पष्ट थिएन, पहिले उहाँहरू विद्रोहबाट जाने लाइन थियो, हामी शान्तिपूर्ण सङ्घर्षबाट लाइनै मिल्दैन थियो। उहाँ थानकोटतिर हुनुहुन्थ्यो, हामी यता साँ भन्ज्याङ हिँड्दै थियौँ, मिल्दैन थियो। अहिले कमसेकम थानकोटबाट फर्केर कलङ्कीतिर आउनु भएको छ कि अब शान्तिपूर्ण प्रतिस्पर्धा गर्छु, राजनीतिमा के अरे चुनावमा जान्छु भनेपछि अब मिल्यो हो, अब हामी चाहिँ एक ठाउँमा हुने चान्स भयो, अब एजेन्डा बन्छ कि मान्छेले अनुमान गर्छन्, रमाइलै गर्छन्, त हामीले किन नचाहिने कुरा स्पष्ट दिँदै हिँड्ने?
84 को चुनावमा भाग लिन्छु भनिसक्नु। अब विप्लव या विप्लवको पार्टी नेकपा माओवादी केन्द्रसँग एकीकरण या एक ठाउँमा आउने कुरामा तपाईँको आपत्ति भएन।
आपत्ति छैन, हामी कोसिस गरिरहेका छौँ, छलफल गरिरहेका छौँ। मैले प्रभाकरजी त आफै उहाँको घर पुग्नु हो, मैले छलफल गरिरहेको छु, अध्यक्षले त बारम्बार छलफल गर्नुभएको छ।
हो,
उहाँ हाम्रो अनुरोध के छ भने आउनुहोस्, हिजो तपाईँहरूले यो बाटोलाई फरक गरेर म अझ होइन, म व्यवहारमै पनि देखिन्छ, व्यवहारमै हामी तयार छौँ।
त्यो चाहिँ व्यवहारमा देखिनु पर्यो क्या, अन्तर्वार्तामा होइन नि त।
किनभने हिजो यो बाटोबाट हुँदैन भनेर छोडेर हिँड्नु, आज त्यो बाटो ठिक छ आउँछौँ भन्नुभयो, राम्रो स्वागत योग्य, त्यो त राम्रो भयो। दोस्रो कुरो पार्टी कमिटीको कुराहरू हुन्छ, को कहाँ बस्ने भन्ने कुरो त बसेर छलफल गरौँ। अहिलेसम्म सिरियसली छलफल भएको छैन।
होइन, तपाईँहरूलाई त यस्तै प्रकारको प्रतिस्पर्धाले लस भएको छ नि त, होइन?
उहाँले छैन, हामीले केही पनि भएको छैन।
पख्नुहोस् न, आरिसेको बुद्धि घुचुकमा हुन्छ भन्छन् क्या। त्यस्तै सम्भवतः तपाईँहरू दुईजना मध्ये एकजना पार्टीको महासचिव हुन्थ्यो, तथापि देव गुरुङ सिनियर नेता हो होइन, तपाईँहरू दुईजना मध्ये एउटा महासचिव हुन्थ्यो। तर एक्लै अर्काको अस्तित्व स्वीकार गर्न नसक्दा दुवैजना किन चाउरिस मरिज भन्दा आफ्नै पिरोले भएर बस्नु परेको छ नि त।
त्यति मात्रै होइन, दाबी थियो हाम्रो। दाबीमा सबै साथीभाइहरूले देव गुरुङजीलाई बनाऊ भने चाहिँ हामीले मान्यौँ। हामी त्यसमा त कसैलाई रोक्न खोजेनौँ नि। हो त्यस्तै विप्लवजी यो आन्दोलनमा आउनु भने हामी खुसी हुन्छौँ। यहाँभित्र पार्टीमा पहिलो चाहिँ एकता बेला हामी सबै कुरा मिलाउन तयार छौँ। त्यसपछि लिडरसिप कसरी तयार हुन्छ भन्दा त अध्यक्षको जेनेरेसनमा एउटा नेता माथि टावरिङ पर्सनालिटी हुनुभयो, त्यो मान्यौँ, आन्दोलनले बनाउँछ।
हो,
अब हामी जो साथी भए पनि, म होला, विप्लवजी होला, प्रभाकरजी होला, अरू साथी पनि हुनुहुन्छ, हामी टिममै काम गर्ने हो। हामी चाहिँ हाम्रो विधि छ कार्यकर्ताबाट चुन्ने चुनिने, हामी के समझदारी भनौँ सहमतिका पार्टीमा
कहाँको विधि? तपाईँहरूको विधि म भनिदिन्छु नि, अध्यक्षले फरमान जारी गरिदिने, टिका लगाइदिने।
गर्नुहुन्न।
कहाँ गर्नुभएको छ चुनाव?
होइन, कोही चुनाव नलडेपछि के गर्नुहुन्छ त नि? सहमति भएपछि सहमति गर्न पाइँदैन र।
सहमति गर्नुहुन्न। अखिल क्रान्तिकारीको के जात्रा गरेर राख्नु भएको छ देखिँदैन? वाइसिएलमा त्यस्तै गर्नुहुन्छ। तपाईँहरू सबभन्दा चरम टिकावादी पार्टी हो अहिले।
अखिल क्रान्तिकारी चुनाव भएको थियो कुनै बेला, तपाईँलाई याद छ?
आज कुरा गर्नुहोस् न,
आज चुनाव गर्नु भनेको छ, विद्यार्थीको मिलेको छैन। अब विद्यार्थीले आफ्नो सारेपछि त के गर्छ त?
अधिवेशन सारे सारे गरिदिनुहुन्छ तपाईँहरू। पख्नुहोस् न, एउटा चिज भन्दैन त, तपाईँको र प्रभाकरको सम्बन्ध चाहिँ कस्तो छ?
राम्रो छ, हामी सहयोद्धा हौँ, सहकर्मी हौँ, युद्धको एकदम कठिन अवस्थामा सँगै काम गरेका साथीहरू हौँ। अहिले पनि कैयौँ कुरा केही हाम्रो शैली नमिल्ला, कहिले स्वभाव नमिल्ला, तर समग्र उसमा चाहिँ राजनीतिमा हामी एक ठाउँमा छौँ।
हो, स्वभाव चाहिँ यस्तो रहेछ वर्षमानजी, म थप्छु ल। तपाईँ धेरै चिज सहने, सुन्ने र जतिसुकै असहमति हुँदा पनि मिलेर मिलाएर, अब त्यसलाई कसैले चाकडी भन्ला, कसैले आत्मसमर्पण भन्ला, तर संवाद, संवाद र संवादबाट जाने होइन त। जनार्दनजीको चाहिँ पछिल्लोचोटि या पहिलेदेखि उहाँको बानी त्यो थियो, उहाँ चाहिँ विद्रोही स्वभावको, त्यस्तै हुनुहुन्थ्यो पहिला पनि।
हुनुहुन्थ्यो 20औँ वर्ष 25औँ वर्ष काम गरेर 30औँ वर्षदेखि उहाँको यही स्वभाव थियो। अहिले उहाँलाई पनि मैले दिएको सुझाव, उहाँले मलाई दिने स्वभाव, मलाई म अलि बढी चिसो भएँ, अलि लड्ने, अलि आक्रामक भएन भन्ने लाग्छ मलाई। कैयौँ कुरा उहाँ अलि बढी आक्रामक हुनुभयो, किनभने हिजो हामी कार्यकर्ता हुँदा म चिसो हुँदा पनि मिल्थ्यो, अरू नेताहरू हुन्थे, उहाँ अलि आक्रामक हुँदा पनि मिल्थ्यो, अरूले मिलाउँथ्यो।
हो,
अब म चिसो भएर पनि भएन, उहाँ आक्रामक भएर पनि भएन, हामी सन्तुलित हुनुपर्छ।
किनभने तपाईँहरू नेता हो नि त।
नेता भइसक्यो हो, हाम्रा आक्रोशले, हाम्रो आक्रामकताले बिगार्छ, मेरो चिसोपनाले पनि बिगार्छ, पूरक हुनु पर्यो भन्नेमा छु।
अब एउटा स्ट्याटस पढाएको थिएँ, अध्यक्षले इजरायलले प्यालेस्टाइनमा आम हत्या गर्यो, कत्ले आम गर्यो, त्यसको विरोधमा हस्ताक्षर गर्न जाँदाखेरिमा त्यो फोटो राखेर कोही मान्छेले लेख्नु भएको थियो होइन, कम्तीमा पनि प्रचण्ड सुहाएन, प्रचण्ड तिमीलाई सुहाएन, किनभने 17,000 मान्छेको हत्या तिम्रो युद्धमा भएको छ अनि तिमीले यस्तो लेख्ने भनेर लेखाएको थियो। उनीहरूलाई के जवाफ छ?
अब त्यसमा चाहिँ को साथीले कसरी लेख्नुभयो, अब उहाँको बुझाइको सीमा हुने नै भयो सन्दर्भ। अब इजरायलमा हामीले देखिरहेको कुरा त एकोहोरो चाहिँ शरणार्थी क्याम्पमा बम्बार्डिङ भइरहेछ, हस्पिटलमा भइरहेछ, त्यो कोही मान्छेले पनि हेर्दा मानवीय रूपले बेठिक हो भन्छ नै। लेख्ने साथीलाई पनि त्यसो लाग्छ होला, यदि प्रचण्डलाई माओवादीलाई जवाफ दिन नपरेको भए। त्यसै गरी जनयुद्धमा चाहिँ हामी एउटा निश्चित नर्म्समा हतियार लिएकासँग लड्ने या चाहिँ त्यो प्रकारको चाहिँ युद्धमा सघाउनेसँग हामी लड्ने, यस्ता कुराहरू आफ्ना नर्म्स थिए। त्यो बिचमा पनि नर्म्सभन्दा बाहिर कैयौँ क्षतिहरू भए, हामीले बारम्बार दुःख व्यक्त गरेका छौँ, क्षति हुनुहुन्थेन, कैयौँ कुरा घटना हुनुहुन्थेन, त्यो कुरा हामी चाहिँ आत्मालोचना पनि गरेका छौँ। म आज पनि गर्न चाहन्छु।
आजकल अहिले आएर चाहिँ त्यति मान्छे
तर चाहिँ सबै फेरि 17,000 भन्दै प्रचण्डको टाउकोमा, माओवादीको टाउकोमा राख्नु
त्यो मर्ने या मारिने जुन थियो नि, राज्यले पनि हो, तपाईँहरूका तर्फबाट पनि हो, तपाईँलाई आज आएर कहिलेकाहीँ एउटा बिन्दु हुन्छ नि त रियलाइजेसनको, जे गरिएछ जसरी मानिसहरूको, त्यो त नेपाली नै मरेको थियो नि त, तपाईँकै परिवारका सदस्यहरू, मेरा परिवारका सदस्यहरू या धेरै हाम्रो नेपाली भनेको हामी एउटै परिवार हो नि त, यो हत्या गर्नु हुँदैन थियो, गलत गरिएछ जस्तो लाग्छ?
निश्चय पनि।
त्यसो भन्दा पनि यो चाहिँ लाग्छ कि राजनीतिक नेतृत्वले विवेक पुर्यायो भने कैयौँ घटना टार्न सकिन्छ। त्यतिखेर तपाईँ सम्झिनुहोस्, आज 30 वर्ष पहिले चुनावमा भोट हाल्न गयो, आफ्नो पार्टीकोमा भोट हाल्न लाइन लगाएर को अगाडि बसेको छ कुन पार्टी, त्यसले चाहिँ खुरुखुरु बुथमा बसी भोट हालिदिन्थ्यो।
सबैको भोट हाल्थे। हो,
एउटा मान्छे विपक्षी जितेर आयो, उसलाई चाहिँ जसरी पनि जेल हालेर उसको पद खोजिदिनु पर्थ्यो। यस्तो खालको राजनीति थियो सुरुका दिनमा, जो हामी कैयौँ जिल्लामा प्रतिवाद पनि गऱ्यौँ। प्रतिवाद गर्दा झन् मुद्दा लगाउने, झन् म आफ्नै टाउकोमा पनि एक दर्जनभन्दा बढी मुद्दा थियो। 4-5 पटक चाहिँ हिरासतमा गएको छ बिना कारण, नारा लगाएको, जुलुस गर्यो भनेर, नारा लेख्यो भनेर। यस्तो राजनीति, निषेधको राजनीति सुरुका दिनमा, त्यसले प्रतिवाद गर्दा गर्दै त्यहाँ पोस्ट परिस्थिति त्यहाँ पुर्याएको हो। त्यसो हुनुहुन्थेन, हुनुपर्थ्यो। हामी बहुदलीय व्यवस्था स्थापना गरेर त्यो भित्र नै प्रतिस्पर्धा गरेर विचारको श्रेष्ठता गर्ने अवस्था हुनुपर्थ्यो, भएन। त्यो इतिहासको एउटा समीक्षाको विषय हो। अब त्यस्तो स्थिति नहोस्, हामी आजको नेतृत्वले शिक्षा लिन बाहेक हामी त अरू त सक्दैनौँ। त्यसो त्यस्तो घटना फेरि नदोहोरियोस्, त्यो चाहिँ हामीले शिक्षा लिन सक्छौँ, सतर्कता अपनाउन सक्छौँ।
तपाईँ आजको दिनमा हिंसावादी नेता कि अहिंसावादी नेता, शान्तिवादी नेता?
होइन, आज त हामीले शान्ति चाहेका छौँ, शान्तिपूर्ण ढङ्गले सबै कुरा हुनुपर्छ। मान्छे कसैले विचार राखेकै, आलोचना गरेकै विषय लिएर प्रतिशोध गर्नु हुँदैन।
तर माओवादीमा त्यो चाहिँ गजबको रूपान्तरण भयो है वर्षमानजी। 63, 64, 65तिर त माओवादीलाई केही भन्यो भने केही यसो हेर्दा पनि हान्ने गोरुले जस्तो हेर्थे नि। अहिले माओवादी जति सहने त कोही भएको छैन होला।
होइन, त्यो हेराइ त्यतिखेर माओवादीले हानिहाल्छ, कुटिहाल्छ, पिटिहाल्छ भन्ने एउटाले सोचिरह होइन नि।
डरै लाग्थ्यो नि त,
त्यस्तो डराएर पनि त्यो पहिले नै त्यस्तो पर्सेप्सन बनाएर पनि त्यो सोच्यो। अलिअलि युद्धबाट भर्खरै भर्खरै आएको हुनाले अलिकति ढङढङ्गी हामीलाई पनि थियो।
खोज्या।
होइन, अर्को कुरा कस्तो हुन्छ भने
कहिलेकाहीँ त झुकिएर बन्दुक त गइसक्यो तैँले हात यता लाने पनि हुन्थ्यो होला कि।
होइन धेरै ठाउँमा मैले उदाहरण पनि दिएको छु। एउटा जस्तै फरक हुन्छ, जस्तै एउटा सेन्ट्री बस्यो भने चाहिँ आर्मीको या पुलिसको कोही शङ्का लाग्ने नजिक मान्छे आयो भने त्यही रोक्नु, कहाँ जानला भनेर त्यहाँ रोकिएन भने त हतियार खोसेर लान्छ। एउटा सामान्य सिभिलले निजामती आयो भने नमस्ते के गर्न आउनु भन्छ। यो त एकै ठाउँमा राज्यकै दुईवटा निकाय फरक हुन्छ।
रोल हो।
हाँस्न लाग्नु भने के आयो, चोर आएर चाहिँ फटा आएर कुटेर हतियार लिएर गयो भने के हुन्छ प्रहरी। त्यसो त यो जबका आधारमा हुन्छ। त्यतिखेर हामी युद्धमा थियौँ, हरेकलाई शङ्का गर्ने, हरेक ज्यानै जान सक्थ्यो, अलिक सतर्क हुन्थ्यो, त्यो शैली अलिकति बाँकी थियो। अहिले हामी जनताले चाहिँ गाली गर्दा पनि होइन, हामी चाहिँ गल्ती
तर गजब भएको छ क्या माओवादी। अहिले त एकतिर पड्काइदियो भने अर्कोतिर थाप्ने माओवादी भएको छ नि त।
होइन गल्ती गऱ्यो भने थाप्न तयार छ, गल्ती नगरे त किन थाप्छ नि आज, गल्ती नगरे त प्रतिवाद गरिहाल्छ नि। त्यो गल्ती छ भने अब गल्ती भन्छ
सामाजिक सञ्जाल चलाउनुहुन्छ, म अन्तिममा आइपुगेँ होइन। त्यो सामाजिक सञ्जालमा चाहिँ अहिले खास गरी त्यो युवा पुस्ता बढी त्यसमा अभ्यस्त छ होला होइन। राजनीति गर्ने मान्छेलाई त सामाजिक सञ्जालमा त अपराधी जस्तो होइन, अर्थात् मान्छेकै दर्जा नदिने, यहाँसम्म कि तपाईँहरूको अन्तर्वार्ता गर्ने हामीलाई पनि अपराधी मान्ने किन बन्यो होला?
निश्चय पनि। यो चाहिँ अलि हामी सामाजिक सञ्जाल राम्रो, हिजो मिडिया केही मान्छेको हातमा थियो, त्यो मिडियाले मान्छे बनाउन सक्थ्यो, मिडिया सिद्ध्याउन सक्थ्यो। आज मिडिया अथवा माध्यम व्यक्ति व्यक्तिको हातमा भयो।
हो,
त त्यो मास मिडिया र व्यक्तिगत रूपले त्यो चाहिँ सामाजिक सञ्जाल आफैमा त्यो फेरि मिडिया नियमनमा छैन। यो मिडिया निश्चित नर्म्समा चल्छ, त्यो मिडिया चाहिँ व्यक्तिको सनकमा चल्ने भयो, त्यसलाई नियमन जरुरी छ एउटा। अर्को कुरा चाहिँ त्यो मिडिया त छ, जनता व्यक्ति व्यक्ति शक्तिशाली हो, तर त्यसले चाहिँ आफ्नो कुरा भन्न पाउँछ, ठिक छ, अरूको कुरा भन्यो अरू माथि लान्छ त्यो अपराध हुन्छ, हो त्यो अपराध हुन्छ।
त्यो पनि फेरि अनभेरिफाइड
फेरि त्यसलाई नियमन गर्नुपर्छ। त्यो बिस्तारै त्यो जागरण आएको छ। आफूलाई अरूलाई पर्दा खुसी लाग्छ, जब आफूलाई पर्छ मान्छे डिप्रेस हुने, आत्महत्या गर्ने या त्यहाँ विचलित हुने खालको व्यक्ति व्यक्ति देखिन्छ।
हो नि।
यो हाम्रो शिक्षा, यो नयाँ चाहिँ मिडिया जो आएको छ यसको बारेमा शिक्षा।
हस्, धेरै धन्यवाद तपाईँलाई।
धन्यवाद छ।
Powered by.
Prabhu Bank, a reason for your success.
घर खोज्ने भर nepalhomes.com।